लभ, सेक्स र म्यारिज भनेर भन्दाखेरि मलाई सुरु भन्दाखेरि यो विषय चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण छ। आजभोलि सबभन्दा जवानहरूलाई, जवान हुँदाखेरि भनौँ सबैलाई नै ध्यान अब हुँदा हुँदा आज जवान हुँदाखेरि मात्र होइन, पछिसम्मलाई पनि महत्त्वपूर्ण विषय हो भन्ने कुरा चाहिँ मानिसहरूले महसुस गरिराखेका छन्। तर पनि वास्तविक बाइबलीय दृष्टिकोण चाहिँ के हो त यो with regard to love, with regard to sex, with regard to marriage? अनि सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भनेदेखि लभ, सेक्स एन्ड म्यारिज लाई बाइबलको पर्सपेक्टिभमा राख्ने हो भने यो टाइटल पनि अलिकति चेन्ज गर्नुपर्छ। त्यसलाई चाहिँ लभ, म्यारिज एन्ड सेक्स गर्नुपर्छ, होइन? लभ, सेक्स एन्ड म्यारिज भन्दाखेरि पनि के हुनु पऱ्यो, लभ पहिला, त्यसपछि म्यारिज, त्यसपछि सेक्स, त्यो सिक्वेन्स पनि चेन्ज हुनुपर्ने हुन्छ। अनि मैले बाइबलमा चाहिँ कसले चाहिँ लभ गर्यो भनेर मैले खोजिरहेको थिएँ कि अब यहाँ बाइबल होइन, अब रियल हुनु पऱ्यो नि, जसले लभ गरेको छ उसकै बारेमा बताउनु पऱ्यो भन्ने विचार गरेँ अनि खोजिरहेको थिएँ, भेट्टाएँ मैले आखिरमा। बाइबलमा पनि लभ गर्ने मान्छेहरू चाहिँ रहेछ, तर बाइबलमा लभ कसरी गर्ने भन्ने बारेमा शिक्षा चाहिँ छैन, होइन? विवाहको बारेमा छ, प्रेमको बारेमा छ, तर लभ क्रिस्चियन तरिकाले लभ कसरी गर्ने भन्ने चाहिँ छैन। अब त्यहाँ जानुभन्दा अगाडि तपाईँहरूमध्ये प्राय एक दुईजना विवाह भइसकेको यहाँ हुनुहुन्छ। प्रायको विवाह गर्नेहरू कतिजना हुनुहुन्छ चाहिँ हात उठाउनुहोस् त। ल, हाम्रो उहाँ अगुवाहरू दुईजना मात्र हुँदो रहेछ। अनि लभ गरिराख्नेहरू कतिजना हुनुहुन्छ? ल, बाँकी सबै चाहिँ बिहा नगर्नेहरू पऱ्यो। अब ल, अब के पहिलो सुरु यहाँ एउटा न्यायकर्ताको पुस्तकमा एकजना मान्छेले एकजनासँग होइन लभ गर्नेले चाहिँ तिनजनासँग लभ गरे, एकैजना मान्छेले तिनजनासँग लभ गरेको कुरा चाहिँ रहेछ। त्यसको मैले यो अलिक खण्ड लामो भएकोले गर्दाखेरि छानेर दुई तिनवटा पद मात्र पढ्नलाई मैले छान्दै थिएँ यहाँनिर। ल, तपाईँहरूसँग बाइबल छ भनेदेखि पल्टाउनुहोस्। न्यायकर्ताको पुस्तक 14 अध्याय, म 1 पददेखि 3 पद पढ्छु। त्यसपछि दोस्रोमा एकैचोटि फेरि 16 अध्यायको 1 पद पढ्छु। त्यसपछि यो 16 अध्यायकै 4 पद पढ्छु। न्यायकर्ता 14 अध्यायको 1 पददेखि 3 पद, त्यसपछि 16 अध्यायको 1 पद र 4 पद। यहाँ यसरी लेखेको छ, सिम्सोन तिम्नामा झरे र त्यहाँ तिनले एउटी पलिस्ती स्त्रीलाई देखे। जब तिनी फर्केर आए तब तिनले आफ्ना बा र आमालाई भने, मैले तिम्नामा एउटी पलिस्ती स्त्रीलाई देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। तिनका आमा बाबुले तिनलाई भने, के हाम्रो आफ्नै कुटुम्बमा अथवा हाम्रो आफ्नै जातिमा कोही स्त्री छैन र खतना नभएका पलिस्तीहरूकी स्त्रीलाई तैँले विवाह गर्नुपर्छ? तर सिम्सोनले आफ्ना बाबुलाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छन्। ल, यो भयो फर्स्ट लभ, होइन? त्यसपछि 16 अध्यायको 1 पद, एक दिन सिम्सोन गाजामा गएर त्यहाँ तिनले एउटी वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए। 16 अध्यायकै 4 पद, केही समयपछि सिम्सोन सोरेकको बेसीमा बस्ने दलिला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। ल, आमेन भन्ने कि नभन्ने हो? ल, प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामीले यो युथ सेमिनारमा, युथ कन्फरेन्समा, यो सङ्गतिमा, यो जुन यो प्रेम, विवाह, यौनको बारेमा यो आज कन्फरेन्स गर्दैछौँ प्रभु, यसलाई हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वर स्वयंले सिकाउनुहोस्, तपाईँ परमेश्वर स्वयं बोल्नुहोस् र प्रभु योबाट हामीले हाम्रो जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो, हामीले थाहा पाउनुपर्ने कुरा के हो, त्यो चिन्न सकेका हौँ, बुझ्न सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरको पवित्र आत्माको उपस्थिति हामीहरूलाई दिनुहोस्। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
एकजना मान्छेले के भनेको छ भनेदेखि, marriage between a man and woman is the foundation of all human society. विवाह चाहिँ यो संसारको जति पनि मानवीय समाज छ, एउटा सोसाइटी छ, त्यसको चाहिँ जग चाहिँ के हो? विवाह हो। तर विवाह हुनुभन्दा अगाडि चाहिँ विवाहको निम्ति तयारी गर्नुपर्ने हुन्छ। तर हामीले विशेष गरेर हाम्रो नेपाली संस्कृतिबाट जुन बाटो हुर्केर आइरहेका छौँ, हामीले चाहिँ एकजना मान्छेले के भन्छ भनेदेखि people prepare for wedding more than they prepare for marriage रे। तपाईँले म्यारिज र वेडिङको बिचमा फरक थाहा पाउनुपर्छ। वेडिङ भनेको चाहिँ विवाहको कार्यक्रम हो। केटा र केटी दुईजनाको जुन दिन विवाह गरिन्छ नि वेडिङ सेरेमनी भन्छ होइन, त्यो चाहिँ एक दिनमा सिद्धिन्छ। म्यारिज चाहिँ when the wedding ceremony finish, job wedding सिद्धिन्छ त्यसपछि के सुरु हुन्छ? म्यारिज सुरु हुन्छ, विवाह, वैवाहिक जीवन होइन। अनि संसारको यो सबै सोसाइटीको फाउन्डेसन विवाह हो भने पनि, तर संसारका थुप्रै मानिसहरूले थुप्रै थुप्रै कुराहरूको लागि धेरै तयारी गर्छ, तर विवाहको लागि चाहिँ तयारी गर्दैन। झट मगनी पट शादी भन्ने सुन्नुभएको छ होइन? तुरन्तै मगनी गरेर बिहा गरिहाल्ने होइन। मान्छेले यो वेडिङको लागि जति तयारी गर्छ, कति अगाडिदेखि कुन लुगा लाउने होइन, कुन ठाउँमा हल उ गर्ने, त्यसपछि कसलाई बोलाउने भन्ने विवाह कार्यक्रमको लागि चाहिँ धेरै लामो तयारी गर्छ। तर विवाहको लागि चाहिँ मान्छेले के गर्दैन? तयारी गर्दैन। जाँदा जाँदै आँखा जुध्यो, माया बस्यो, म त बिहा गर्छु होइन। कोही कोही एकजना मान्छेले के भनेको थियो, घरमा बुहारी लिएर आएछ अरे, मेरो त अब हामीले त बिहा गऱ्यौँ, मन्दिरमा गयौँ, अनि कहिले भेटिस् भन्दाखेरि आज बिहान बसमा गएको थिएँ, सँगै सिटमा पऱ्यो, कुरा गरेको मन मिल्यो, हामी फर्केर आउँदाखेरि त बिहा गरेर आयौँ। साँच्चीकै भएको घटना होइन। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि जब हामीले विवाहको बारेमा राम्रोसँग बुझ्दैनौँ भनेदेखि हामीले यसलाई कुनै पनि सोच नदिकन, कुनै पनि समय नदिकन एकैचोटि विवाहमा जानेहरू थुप्रै छ। अनि तपाईँले धेरैजसो हिन्दी फिल्म, नेपाली फिल्म पनि हेर्नुभयो भनेदेखि धेरैजसो फिल्महरू केमा आधारित हुन्छ? प्रेममा आधारित हुन्छ होइन। हिरो हिरोइनको लभ पर्छ, बिचमा डाँका आउँछ भनौँ होइन, हाम्रो त्यतिखेरको भाषामा भिलेन। अनि भिलेनले दुईजना छुट्याउनु खोज्छ, कहिले आमा बुवा भिलेन हुन्छ, कहिले दाजुभाइ भिलेन हुन्छ, कहिले गाउँको अर्को केटा एकजना भिलेन भइरहेको हुन्छ। त्यसो बिचमा पुग्नु खोज्दा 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 सबै भिलेनलाई हराएपछि लास्टमा के हुन्छ? दुईजनाको मिलन हुन्छ, बिहा गर्छ, and they live happily ever after the end आउँछ नि होइन। त्यसपछि उनीहरू चाहिँ सधैँको लागि खुसीसँग जीवन बिताए भन्ने जस्तो आउँछ। वास्तवमा that's a lie होइन, त्यो चाहिँ झुटो हो। त्यो चाहिँ त्यसपछि चाहिँ खास वास्तवमा उनीहरूको के हुन्छ? रियल ड्रामा सुरु हुन्छ। विवाह वैवाहिक जीवनको वास्तविकता चाहिँ कहिले सुरु हुन्छ? जब तपाईँले I do होइन, एउटा केटा र केटीले श्रीमान श्रीमती, केटा लभरहरू जब हस्बेन्ड एन्ड वाइफ बन्छ भने त्यसपछि उनीहरूको चाहिँ वास्तविक जीवन सुरु हुन्छ। मान्छेले चाहिँ आज किन संसारमा धेरै डिभोर्सहरू छ? अमेरिकामा झन्डै झन्डै दुईवटा विवाहमध्ये एउटा विवाह फेल खान्छ। किन विवाहमा फेल खान्छ भनेदेखि, किनभनेदेखि विवाहको महत्त्व बुझेको हुँदैन र विवाहको निम्ति जसरी तयार गर्नुपर्ने, जसरी सोच्नुपर्ने त्यसरी नसोचेको कारणले गर्दाखेरि विवाह चाहिँ के हुन्छ? डिभोर्समा टुङ्गिन्छ। अनि हाम्रो मनमा लाग्न सक्छ, अब यो त गोराहरू त्यस्तै हो नि, हामी नेपाली त त्यस्तो हुँदैन भन्ने जस्तो लाग्छ। वास्तवमा अहिले नेपालीहरूको बिचमा पनि धेरै छ, हाम्रो बिचमा पनि छुट्टिनेहरू थुप्रै छ। कतिपय हामी बोल्दैनौँ, यहाँको मान्छेहरू जे आफ्नो समस्यालाई के गरेर हुन्छ स्पष्टसँग भनिदिन्छ, लजाउँदैन। हामी चाहिँ राम्रो कुरा चाहिँ भन्छौँ, नराम्रो कुरा चाहिँ लुकाएर राख्छौँ। विवाहमा डिभोर्स भइसकेको हुन्छ तर सँगै एउटै कोठामा बसिरहेको हुन्छ हाम्रो चाहिँ श्रीमान श्रीमतीहरू। नबोलेको 3-6 महिना भयो, 1 वर्ष भइसक्यो होइन, एकजना पूर्व एकजना पश्चिम फर्केर सुत्छ, 2, 3, 4 वर्ष भइसकेको हुन्छ, एउटै कोठामा दुईवटा खाट राखेर सुतिरहेको हुन्छ। इमोसनल डिभोर्स भइसकेको हुन्छ, खालि कागजको टुक्रा मात्र डिभोर्स भएको हुँदैन। किन भनेर भन्दाखेरि विवाहको लागि चाहिने स्किलहरू, विवाहको लागि गर्नुपर्ने तयारीहरू, विवाहको निम्ति बुझ्नुपर्ने कुराहरू नबुझेको कारणले गर्दाखेरि हामीहरू के हुन्छौँ, यसरी हाम्रो विवाह एउटा they live happily ever आफ्टरको सपना सबै चकनाचुर भएर त्यसको एउटा चाहिँ मिजरेबल लाइफ। बरु सिङ्गल हुँदाखेरि नै यस्तो आनन्द थियो होइन, बिहा नगरेको कस्तो रमाइलो हुन्थ्यो भन्ने कुरामा त्यसमा कतिजना मान्छेहरू होइन बसिरहेको हुन्छ। अनि जसले गर्दाखेरि मान्छेले के भनेको छ भनेदेखि यो अब यो वेस्टर्न सोसाइटीमा हो होइन, यो कसरी विवाहहरू टुक्रिएको छ भन्दाखेरि कसले भाँडा माझ्ने, डर्टी डिसेस उसले माझ श्रीमानले। अब हाम्रो नेपाली संस्कृतिमा त सधैँ श्रीमतीले माझ्छ भन्ने जस्तो लाग्छ होइन, तर यहाँ सधैँ श्रीमतीले माझ्छ भन्ने ग्यारेन्टी छैन। एउटा समय थियो जुन समयमा के थियो, केटाहरू चाहिँ बाहिर गएर कमाउने, जागिर खाने, खेती किसानी गरिन्थ्यो भने श्रीमतीहरू चाहिँ घरमा बसेर खाना पकाउने, बच्चाहरूलाई हुर्काउने होइन, भाँडा, त्यो एउटा जमाना थियो। त्यतिखेर भाँडा कसले माझ्ने भन्ने प्रश्नै हुँदैन, श्रीमानलाई पनि मजा आउँछ कस्तो भनेर एउटा चाहिँ हुन्छ भनेदेखि अब अहिलेको जमाना के छ, फरक छ। श्रीमानको भन्दा श्रीमतीको राम्रो हुन्छ, श्रीमानको भन्दा श्रीमतीको तलब बढी हुन्छ होइन। श्रीमानले बरु राम्रो काम गरे हुँदैन, श्रीमतीको चाहिँ एकदम राम्रो ठाउँमा जागिर भइरहेको हुन्छ। अनि त्यसपछि घरमा आउँदाखेरि खाना कसले पकाउने, कुचो कसले लाउने, यहाँ कुचो त लाउँदैन, भ्याकुम कसले गर्ने होइन, बच्चा राति रोयो भनेदेखि कसले हेर्ने, बेबी यो डाइपर चेन्ज कसले गर्ने भन्ने कुरामा विवाहहरू चाहिँ टुक्रिन्छ। अनि त्यस कारणले गर्दा यो आजको यो जुन मलाई समय दिएको छ तिनवटा, पहिलोमा चाहिँ what is falling in love के हो भन्ने बारेमा म बताउँछु, दोस्रोमा what is marriage विवाह भन्ने के हो, र तेस्रोमा समयले भ्यायो भने what is sex भन्ने बारेमा पनि हामी चस्स तपाईँहरूलाई अब बिहा नगरेकोहरूलाई त्यति धेरै भन्नु पनि हुँदैन त्यसको विषयमा होइन, अलिकति हामी त्यसको बारेमा पनि हेर्नेछौँ। अनि योबाट मैले तपाईँहरूलाई के सिकेको चाहन्छु भनेदेखि तपाईँले जतिजना विवाह गर्नुभएको छैन, तपाईँले चाहिँ विवाहको निम्ति गर्नुपर्ने तयारी के हो, how can you prepare yourself for your long lasting successful marriage, त्यसको लागि गर्न सकेको होस्। र तपाईँलाई चाहिँ तपाईँको विवाहमा चाहिने फाउन्डेसनल स्किलहरू, एउटा सफल विवाह वैवाहिक जीवन बिताउनुको लागि चाहिने सफल एउटा स्किलहरू तपाईँलाई त्यसको बारेमा बताउन सकौँ। अनि तपाईँले याद गर्नुहोस्, मैले तपाईँलाई सिकाउँदैछु भनेर मैले एकदम च्याम्पियन छ भन्ने कुरा होइन, मैले पनि जेसन भाइले भनेपछि एकदमै समय दिएर सिकेको हो। I am learning with you होइन। मैले जे जे कुरा तपाईँलाई भने यो विवाह गर्नेहरूको लागि पनि हो। लभ कसरी लभ गर्ने भन्ने चाहिँ पर्दैन होइन, विवाह भइसकेकोहरूलाई त्यो चाहिँ थ्योरी मात्रै होला। तर what is marriage, विवाह भनेको के हो र विवाहलाई कसरी एउटा चाहिँ वैवाहिक जीवन एउटा कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीहरू सबैजनाको निम्ति हो। अनि त्यो भएकोले गर्दाखेरि ल what is falling in love, एउटा फलिङ इन लभको बारेमा सबभन्दा पहिला थाहा पाउनुपर्ने कन्सेप्ट के छ भनेदेखि falling in love is not enough for successful marriage होइन। फलिङ इन लभ चाहिँ एउटा सफल जीवनको लागि चाहिँ पर्याप्त छैन। हामीलाई चाहिँ प्रायः जस्तो विवाह गर्नुको लागि चाहिँ मैले कसैलाईसँग प्रेम गर्नुपर्छ। एउटा हामी नेपाली समाजमा एउटा के छ भनेदेखि मागी विवाह गर्ने कि प्रेम विवाह गर्ने भन्ने कुराहरूमा आउँछ होइन। तर अहिले चाहिँ प्रेम, यो विशेष गरेर हामी यहाँ अमेरिकामा यो वेस्टर्न सोसाइटीमा बसेकोले गर्दाखेरि वेस्टर्न सोसाइटीको मान्छेले त के हो तिमीहरू त मागी विवाह गर्छ छक्कै पर्छु भनेर भन्छ। तर अहिलेको एउटा नयाँ एकदमै बढिराखेको कुरा चाहिँ के छ भनेदेखि you must have a feeling for someone. म आजभन्दा 20-22 वर्ष अगाडि होइन म वचन प्रचार गरिराखेको थिएँ। अनि वचन प्रचार गर्न सिद्धिएपछि एकजना बहिनी आएर चाहिँ मलाई प्रश्न सोध्यो। प्रश्न सोध्यो भन्दाखेरि पनि मेरो एडभाइस मागेको होइन। अनि त्यो बहिनीले चाहिँ के भन्यो भनेदेखि एकजना केटाले चाहिँ त्यो बहिनीलाई चाहिँ एकदमै पछ्याइराखेको छ, तर त्यो but I don't have feelings for him, तर मलाई ऊप्रति चाहिँ कुनै फिलिङ छैन, मैले उसलाई भनिसकेँ तर उसले मलाई पछ्याउनु छोड्दैन भनेर भन्यो।
त्यतिखेर मलाई चाहिँ I don't have feelings भनेकै बुझेको थिएन कि मलाई चाहिँ, मैले चाहिँ अब के भने होला I don't have feelings भने होइन। भन्नु खोजेको मतलब चाहिँ उसले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि क्लिक हुन्छ नि होइन, कसैलाई मन पऱ्यो भनेदेखि फोटो खिच्दाखेरि क्लिकको भन्न ठ्याक्क फोटो आएको जस्तै तपाईँलाई कुनै केटा अथवा केटी मन पऱ्यो भने you develop automatic a feeling. अनि एउटा जनमासमा अथवा हामीलाई एउटा लाग्ने कुरा के छ भनेदेखि falling in love is to have a feeling for someone. तपाईँको भित्र मनमा चाहिँ उपरदेखि के आउँछ, एउटा फिलिङ आउँछ। त्यो फिलिङ जे भयो भने होइन, कसैलाई देख्न साथ फिलिङ एउटा चिल बम्प भनेर भन्छ नि होइन, एउटा त्यतिकै काँडाहरू उम्रेको जस्तो होइन, कसैलाई देखेपछि ओहो भित्र मनसँग छोएको जस्तो। अनि जब त्यस्तो हुन्छ भनेदेखि I like everything about him or about her भन्ने कुरा हुन्छ। उसले जे गरे पनि राम्रो लाग्न थाल्छ। त्यसपछि जब तपाईँलाई त्यो अचानक फिलिङ्स आउँछ नि, ओहो होइन कस्तो राम्रो हाँसेको भन्ने जस्तो आउँछ होइन, कस्तो राम्रो हिँडेको भन्ने जस्तो मनमा आउन सक्छ होइन, कपाल कस्तो राम्रो, नाक पनि कस्तो ठ्याक्क मिलेको भन्ने जस्तो आउन सक्छ होइन। अनि बोल्ने पनि कस्तो राम्रो छ उसको चाहिँ होइन, मलाई बोल्ने पनि एकदम मनपर्छ भन्ने जस्तो हुन्छ होइन। विभिन्न कसैलाई हात मनपर्ने, कसैलाई नाक मनपर्ने, कसैलाई कान मनपर्ने, के के मनपर्छ भन्ने कुरा भनेर साध्य नै छैन, सबै मनपर्छ। यहाँसम्म मनपर्छ त्यो उसको कुकुर पनि राम्रो लाग्न थाल्छ होइन, कस्तो राम्रो कुकुर, मलाई खास कुकुर मन पर्दैन तर मनपर्ने मान्छेको कुकुर पनि कस्तो एकदमै राम्रो भएर आउँछ। तर बुझ्नुपर्ने कुरा, वास्तविक कुरा के छ भनेदेखि all these feelings can change in 6 months. यो चाहिँ एउटा फिलिङ भएकोले गर्दाखेरि, यो एउटा फिलिङ्सलाई नेपालीमा भावना भएकोले गर्दाखेरि our feelings always change. याद गर्नुपर्ने कुरा चाहिँ के छ होइन, तपाईँको भावना के हुन्छ सधैँ परिवर्तन हुन्छ, मौसम जस्तै हो। Your feelings is like a weather, there is a season. बिस्तारै घाम लगाएर आएपछि गर्मी हुँदै आउँछ, अनि घाम डुबेपछि अलिक जाडो हुनसक्छ होइन, अनि कहिलेकाहीँ विन्टरको सिजन आउँछ, त्यसो त एकदम चिसो, त्यसो बेला कस्तो कठ्याङ्ग्रेको यो भन्ने जस्तो चाहिँ के हुनसक्छ। अनि जब कुनै मान्छेमा त्यसो फिलिङ्स हुन्छ भनेदेखि, अब हाम्रोमा त त्यति प्री म्यारिटल काउन्सिलिङ भन्ने छैन होइन, तर वास्तवमा एकदमै महत्त्वपूर्ण छ। यो मेरो वचन चाहिँ एक प्रकारले अलिकति प्री म्यारिटल काउन्सिलिङ जस्तो पनि होस् भन्ने हिसाबले मैले तयार गरेको छु होइन। अनि यो प्री म्यारिटल काउन्सिलिङमा एकजना पास्टरले अथवा प्राय पास्टरहरूले त्यो विवाह गर्नु खोजेको केटा र केटीलाई सोध्छ अरे, why do you want to get married, अब किन विवाह गर्न चाहन्छु, what is the main reason भनेर सोध्यो भने because we love each other, we have a deep feeling. प्राय जसोले भन्ने उत्तर चाहिँ के हो, because we love each other. किनभने हामी के गर्छौँ, एकअर्कालाई माया गर्छौँ, हाम्रो एकअर्काप्रति चाहिँ के छ, फिलिङ्स छ। अनि तिमीहरूले काउन्सिलिङ यसो केही प्री काउन्सिलिङ कसैको सल्लाह लियो त होइन, विवाह गर्नुभन्दा अगाडि त अब अलिकति काउन्सिलिङ लिनु पऱ्यो, सल्लाह लिनु पऱ्यो, कोहीसँग सल्लाह गर्नु पऱ्यो भन्दाखेरि खासै हामीले सल्लाह सिल्लाह गर्नुपर्छ जस्तो लाग्दैन होइन, हामी एकदमै माया गर्छौँ, अब त्यति भए पुग्यो सर भनेर चाहिँ हामी भन्छौँ अरे। जब एउटा केटा र केटीले फिलिङ्स डेभलप गरेर एकअर्कालाई माया गर्छ र अब हामीलाई कसैलाई सोध्नु पर्दैन, हामी एकअर्कालाई माया गर्छौँ, अब त्यति भएदेखि पुग्यो, अब हामी कुरोको बिहा गर्ने हो भनेर भन्छ भनेदेखि अनि त्यो स्टेज चाहिँ फलिङ इन लभ, त्यो दुईजना केटा र केटी चाहिँ become a victim of falling in love or in love illusion भनेर भन्छ अरे। नेपालीमा प्रेममा फस्नु, माया जालमा पर्नु होइन। अलिकति विचार गर्नुहोस्, किन यो केटा र केटीको लभलाई चाहिँ फल भनेर भने हो, फल इन लभ होइन। जङ्गलमा तपाईँले मृग शिकार गर्ने अथवा मृगलाई समात्ने हो भनेदेखि के गर्छ, कतिजना मान्छेले चाहिँ खाल्डो खनेर राख्छ अरे होइन, ठुलो खाल्डो खन्छ, यस्तो खाल्डो जुन खाल्डोमा मृग खसेपछि आउनु नसक्ने, अनि माथि चाहिँ सानो एकदम बलियो नभएको काठहरू घाँसपातहरू राख्यो, जसै गरेर राख्यो, अनि दगुरेर आउँदाखेरि बङ्गो खस्ने फल।
डियर फल भने जस्तै केटा र केटी पनि के हुन्छ? फल इन लभ, माया र प्रेम जालमा फस्नु, कसैको जालमा पर्नु, होइन? अनि त्यो भनेको चाहिँ love, how we fall in love. यहाँ मैले भर्खर पढेको खण्डमा यहाँ हेर्नुहोस् त, 14 अध्यायमा सिम्सोनको भएको त्यही हो। सिम्सोन तिम्नामा झरे र त्यहाँ तिनले एउटी पलिस्ती स्त्रीलाई देखे। के पनि कुरा गरेको छैन, यसो हेरे एकजना केटी मान्छे आइरहेको देख्यो। जब तिनी फर्केर आए तब तिनले आफ्ना बा र आमालाई भने, मैले तिम्नामा एउटी पलिस्ती स्त्रीलाई देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। उनीहरूको पनि लभ गर्ने चलन त्यति रहन्छ, होइन? देख्यो, लभ एट फर्स्ट साइट, देख्नासाथ माया बस्यो, यति साह्रो माया बस्यो कि के छ त्यसपछि हामी बिहा गर्नेमा पुग्यो। त्यो बाबुआमाले के भन्यो? तिनका आमा बाबुले तिनलाई भने, के हाम्रो आफ्नै कुटुम्ब अथवा हाम्रो आफ्नै जातिमा कोही स्त्री छैन र खतना नभएको पलिस्तीहरूले के स्त्रीलाई तैँले विवाह गर्नुपर्छ? अनि विश्वासी केटा छैन चर्चमा, त्यो विश्वास नगरी केटासँग त्यसरी लभ गर्नुपर्छ? अथवा होइन विश्वासी केटी छैन, त्यही विश्वास नगरेको केटीसँग त्यसरी लभ गर्नुपर्छ भने जस्तै हो चर्च। सिम्सोनको आमा बुवाले पनि के भन्यो? पलिस्ती भनेको इजरायलीहरूको के हो? दुश्मन। गोलियतको, उनीहरूको पलिस्तीहरू नै भन्थ्यो गोलियत। दाउदले गोलियतलाई मारेको, यो सिम्सोनले चाहिँ त्यही के छ त्यो गोलियतको पुर्खाको स्त्रीलाई चाहिँ के गरेछ? माया गरेछ। अनि सिम्सोनले के भन्छ त्यो भन्दाखेरि, तर सिम्सोनले आमा बाबुलाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, मलाई त्यही केटी चाहिन्छ, होइन? ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छिन्। तपाईँको कुरा म यो के के भन्नुपर्ने कुरा म केही देख्दिनँ, मलाई चाहिने चाहिँ त्यही केटा हो, त्यो केटा नभएसम्म म भातै खाँदिनँ, होइन? त्यो केटी नै नदिएसम्म म केही पनि गर्दिनँ, ल काम गर्दिनँ भने जस्तै आमा बुवालाई धर्म सङ्कटमा पारिदियो। सिम्सोनको थाहा छ तपाईँहरूलाई उसको जन्म कसरी भयो भन्ने 13मा हेर्नुपर्छ। उसको आमा बाँझी थिए र बाँझीलाई चाहिँ के छ, एउटा स्वर्गदूत आएर के भनेको छ यहाँ हेर्नुहोस् ल, म 13 अध्यायको 2 पददेखि तल पढिदिन्छु। दानको कुलका सोरामा बस्ने एकजना मानिस थिए जसको नाउँ मानोह थियो र जसकी स्वास्नी बाँझी थिइन् र तिनको कोही छोराछोरी थिएन। परमप्रभुका दूत ती स्त्री कहाँ देखा परेर तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। अब मैले भने चाहिँ तिमीले गर्नु होसियार हौ, दाख मध्ये वा अरू मत्ताएको मध्ये नपिउनु र कुनै अशुद्ध भोजन नखानु, किनभने तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ, त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजिरी हुनेछ, त्यसले नै इस्राएलका पलिस्तीहरूका हातबाट छुटाउन सुरु गर्नेछ। ऊ एउटा चाहिँ के छ, परमेश्वरले छानेको मान्छे। जसरी एउटा बप्तिस्मा दिने यूहन्ना जन्मेको जस्तै, येशू प्रभु जन्मनु भएको जस्तै होइन, बाँझी स्त्री के छ, बप्तिस्मा दिएको यूहन्नै भनौँ, प्रभु येशू त कन्याबाट जन्माउनु भयो होइन। स्वर्गदूत आएर के भनेको छ, अब तिमी बाँझी हुँदैनौ, तिमीले छोरा जन्माउनेछौ, तर छोराको कहिले पनि कपाल नकाट्नु, कहिले पनि उसले दाखमध्ये रक्सी पिउने छैन होइन, अशुद्ध खानेकुरा के पनि खाने छैन, ऊ एउटा चाहिँ परमेश्वरको निम्ति छुट्याएको व्यक्ति हुनेछ र उसले चाहिँ इजरायलीहरूलाई कोबाट छुटाउनेछ? पलिस्तीहरूबाट छुटाउनेछ। तर ठुलो हुँदै गएपछि के भयो, पलिस्तीहरूबाट छुटाउने होइन, पलिस्तीहरूकै छोरी चाहिँ उसले ताक्न थाल्यो। कहिलेकाहीँ के छ, परमेश्वरका दासहरू पनि त्यस्तो हुन्छ। यो कुरा चाहिँ मैले बाहिरको मान्छे, एकदमै संसारिक मान्छे, एकदमै प्रभुमा त्यति साह्रो नबढेको मान्छेको कुरा गरेको होइन। प्रभुले के छ, योजना राखेर स्वर्गदूत पठाएर जन्म दिनुभएको एकजना के छ, परमेश्वरको न्यायकर्ता, दास, अगमवक्ता भने पनि हुन्छ। उसको बारेमा चाहिँ के छ, लभ पर्यो, कोसँग लभ पर्यो, पर्नु नपर्ने मान्छेसँग पर्यो। त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ उस कतिजना यो अब यो सिम्सोनको पनि के हो भने हेरेरै मात्र पर्यो कि अब यो एउटा उमेर यस्तो हुन्छ अरे जुन बेला जोसँग पनि लभ पर्ने चान्स हुन्छ होइन, एउटा यस्तो उमेर हुन्छ को पनि मन पर्दैन फेरि त्यो उमेर पार गऱ्यो भनेदेखि होइन, यो उसको यो मिलेको छैन भने एउटा यस्तो उमेर जुन उमेरमा के छ, एउटा मात्र मिलिदिएको भने सबै मिलाए जस्तो हुन्छ है। अनि अर्को एउटा उमेर छ, त्यो उमेरमा एउटा मात्र मिलेन भने के पनि मिलेन जस्तै हुन्छ। सिम्सोन चाहिँ के को उमेरमा रहेछ, एउटा मात्र मिले, यो त स्त्री रहेछ त अनि भने जस्तो मैले देखेँ थाहा छैन होइन। अब अनि अघि मैले भनेको जस्तै लभ विभिन्न तरिकाले पर्न सक्छ। आँखा जुझ्न साथ लभ पर्न सक्छ होइन, बसमा जाँदा जाँदै एउटै सिटमा पर्दाखेरि लभ पर्न सक्छ, युथ कन्फरेन्समा जाँदाखेरि पनि लभ पर्न सक्छ होइन, सँगै बसेर लाइनमा बस्दा बस्दै पनि लभ पर्न सक्छ रहेछ होइन, खानेकुराको लाइनमा बस्दा बस्दै, खाना खाँदाखेरि टेबलमा सँगै बस्दाखेरि पनि लभ पर्न सक्ने रहेछ। त्यो लिस्ट धेरै लामो छ, अब त भयो नपढौँ होइन। भन्नुको मतलब तपाईँको त्यो एउटा उमेरमा पहिला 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 सुरु 16 वर्षदेखि भन्थ्यो, आजभोलि त त्योभन्दा एडभान्स भएर उमेर घट्दै गएको छ। 12 वर्षदेखि पनि सुरु हुनसक्छ कसै कसैको, 12 वर्षदेखि 30 35 कति वर्षसम्म थाहा छैन, कहिलेकाहीँ त अझ बढ्न पनि सक्छ उमेर पनि। अनि जब यसरी लभ एट फर्स्ट साइट हुन्छ बिचारे, अनि त्यस कारण त मान्छेले लभ is blind भन्छ नि होइन, आँखा चिम्म गरेर होइन मलाई त्यही भए पुग्यो भनेर भने जस्तै। अनि त्यस्तो हुँदाखेरि समस्या चाहिँ के हो त, के problem, what is the problem? मलाई मनपर्छ भने चाहिँ के को समस्या त, बुर्को बिहा गर्नु हुँदैन भन्दाखेरि समस्या चाहिँ के छ भनेदेखि जब तपाईँको लभ एट फर्स्ट साइट भन्दाखेरि विभिन्न कुराहरू तपाईँले कन्सिडर गर्नुपर्ने, विभिन्न कुराहरू ख्याल गर्नुपर्ने, तपाईँले ख्याल गर्नु एउटा सोसियल सामाजिक रूपले कसरी हाम्रो चाहिँ के छ, मिल्छ कि मिल्दैन, are you compatible socially. यहाँनिर के छ, यो सिम्सोनको यो स्त्रीको नामै छैन, यो बस्ने तिनजना स्त्रीमा एकजनाको मात्रै नाम थाहा छ हामीलाई, एकजनाको ठाउँ थाहा छ, एकजनाको पेसा थाहा छ, एकजनाको नाउँ थाहा छ। एकजनाको नाउँ दलिला, एकजनाको पेसा प्रोस्टिट्युसन, अनि एकजनाको ठाउँ तिम्ना। तिम्नामा बस्ने स्त्रीले उसले गर्दाखेरि के भयो, सोसियल्ली को उसको समाज कसरी ऊ हुर्केको छ भन्ने कुरा चाहिँ के छ, सिम्सोनले मतलब गरेन। अनि हामीले अर्को कुरा लभ एट फर्स्ट साइटमा थाहा नहुने कुरा चाहिँ के छ भनेदेखि हामी स्पिरिचुअल्ली कम्प्याटिबल छौँ कि छैन। सोसियल्ली एकातिर छ भनेदेखि आत्मिक रूपले हाम्रो र उसको सम्बन्ध के, त्यो तपाईँ विवाह गर्नुहुन्छ भनेदेखि के छ, तपाईँको र त्यो केटाको अथवा केटा हुनुहुन्छ केटी र केटाको आत्मिक कम्प्याटिबिलिटी छ कि छैन। इन्टेलेक्चुअल इन्ट्रेस्ट, कहिलेकाहीँ एकदम इन्टेलेक्चुअल इन्ट्रेस्ट, एकजना मान्छे चाहिँ के छ बौद्धिक कुरामा एकदमै माथि छ, अर्को चाहिँ बौद्धिक कुरामा एकदमै छैन भनेदेखि त्यसले पनि के हुनसक्छ, समस्या ल्याउन सक्छ। Our value system, के कुरा तपाईँको निम्ति धेरै महत्त्वपूर्ण छ, एउटाको निम्ति आफ्नो संस्कृति आफ्नो विश्वास एकदमै महत्त्वपूर्ण छ भने अर्कोको निम्ति त्यो नहुन सक्छ। अनि लक्ष्य के छ त हाम्रो जीवनमा, हामीले केलाई हाम्रो लक्ष्य बनाएका छौँ, त्यो सबै कन्ट्राडिक्टरी, एकदमै फरक हुनसक्छ। तर जब तपाईँ प्रेममा फँसेको हुनुहुन्छ अथवा जब तपाईँ फल इन लभ, लभमा खसेको हुन्छ, त्यसपछि it doesn't matter anything, ठिक छ मलाई त, but we are in love, हामी प्रेम गर्छौँ त्यति भए हामीलाई पुग्यो भन्ने जस्तो हाम्रो मनमा आउँछ। अनि रिजल्ट चाहिँ के हुन्छ, विवाहको एक वर्षपछि अमेरिकन कन्टेक्समा हो भने म्यारिज काउन्सिलरको सामुने दुईजना आइपुग्छ र भन्छ we don't love each other anymore. त्यसपछि के भन्छ, हामी एकअर्कामा अब हाम्रो प्रेम मर्यो भनेर उनी एक वर्षपछि उनीहरू आउँछ। कतिजना त 6 महिनामा आउनु पनि सक्छ, अलि अप्ठ्यारो भएर नआउनेहरू होला 6 महिनामा नि। त्यो भएकोले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो फल इन लभ भन्ने कुरा चाहिँ एउटा के छ, सबैलाई हुन्छ, it's normal. फेरि तपाईँ ओहो म त भयो त, यो त अचम्म भयो भन्ने जस्तो, it's very normal. तपाईँको उमेर अनुसार भोक लागेको बेलामा कुनै पनि खानेकुरा मिठो भएको जस्तै हो। भोक लागेको छैन भनेदेखि के हुँदैन, मिठो खानेकुरा पनि त म खाँदिनँ भन्न सक्नुहुन्छ नि तपाईँ, होइन?
तर भोक लागेको बेलामा छ भने नमिठो नुन नराखेको पनि ए मैले थाहै पाइनँ भनेर पकापक खाइरहेको हुन्छ। अनि हामी प्रेममा फस्दाखेरि वास्तवमा भइरहेको चाहिँ के हुन्छ? What happens actually when we are in love? हैन, त्यो अहिले मैले चाहिँ के को लभको यो चाहिँ प्रेममा फस्नु, when you are in love, जब तपाईँलाई चाहिँ love in first sight, love in first meeting, हैन, लभ इन एकदमै दुई चारचोटि भेट्दाखेरि त्यो when you have a feeling for a guy or when you have feeling for a girl, केटी मान्छेको एउटा केटाको निम्ति फिलिङ हुँदाखेरि अथवा केटा मान्छेको एउटा केटीको निम्ति फिलिङ हुँदाखेरि खास हुने चाहिँ के हो, के हुन्छ भनेर भन्दाखेरि एकदमै भेट्नासाथ एउटा भित्रदेखिको एउटा एक्साइटमेन्ट आउँछ। ओहो, एकदम संसारको चाहिँ के हुन्छ, सबभन्दा रमाइलो कुरा चाहिँ के हुन्छ, तपाईँको गर्लफ्रेन्डलाई भेट्नु अथवा तपाईँको बोयफ्रेन्डलाई भेट्नु जस्तो हुन्छ। एक्सपिरियन्सिङ अब टिङ्लिङ भनेर भन्छ कि अङ्ग्रेजीमा चाहिँ, झन् झन् करेन्ट लाग्नु जस्तो भनेर भन्छ नि, होइन। डे एन्ड नाइट, दिन र रात तपाईँ चाहिँ के हुन्छ, उसैलाई सम्झेर बिताइरहेको हुन्छ। तपाईँहरूमध्ये कोही लभमा परेको छ भने अहिले पनि तपाईँ उसैलाई सम्झिरहेको हुनसक्छ, thinking about them day and night. अनि तपाईँको थटको चाहिँ अब्सेसिभ नेचर हुन्छ। अब्सेसिभ भने बुझ्नुहुन्छ, तपाईँलाई त्यो विचारले तपाईँलाई झ्याप्पै छोप्छ। एउटा सिरकभित्र सिरकले मान्छेले छोपेर मान्छे नदेख्ने बनाएको जस्तै त्यो मान्छेको सोचले तपाईँलाई यसरी छोप्छ, तपाईँले त्यो मान्छे बाहेक, त्यो केटा बाहेक अथवा त्यो केटी बाहेक कोही कोही देख्नुहुन्न। We see them as the most wonderful person, एकदम संसारको सबभन्दा राम्रो केटा अथवा संसारको सबभन्दा राम्री केटी। अनि we want to be together every possible moment. एक मिनट फुर्सद भयो कि तपाईँले उसलाई फोन गरेर भेटौँ भन्नु मन लाग्छ, होइन? And we dream of sharing the rest of our life making each other happy. के गरेदेखि त्यो मान्छे खुसी होला? तपाईँको दिमागमा के आउँछ, तपाईँले लभ गरेको केटालाई कसै के गरे पनि खुसी पार्छ भन्ने, खुसी हुन्छ भन्ने आउँछ भने केटाको मनमा पनि के हुन्छ, मैले के गरेँ भनेदेखि चाहिँ मेरो गर्लफ्रेन्ड एकदमै खुसी हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ, आइरहेको हुन्छ। यसो हेर्दाखेरि त राम्रै हुन्छ जस्तो लाग्छ, होइन? हरेक विवाहमा श्रीमान श्रीमती यस्तो भए कस्तो रमाइलो हुन्छ, तर हुँदैन। लभ गर्नेहरूलाई मात्रै किन यस्तो भएको भन्ने हाम्रो मनमा आउन सक्छ। You have to ask why am I having this feeling, what's happening, के भइरहेछ? वास्तविक भएको कुरा चाहिँ के छ, इन रियालिटी, वास्तवमा बिइङ इन लभ, तपाईँमा त्यस्तो हुनु चाहिँ के हो, is an emotional and obsessive experience. तपाईँको एउटा इमोसन कुरा मात्रै हो भन्ने कुरा हुन्छ र तर याद गर्नुपर्ने कुरा के छ भनेदेखि emotions change and obsessions fade. तपाईँको भावनाहरू परिवर्तन हुन्छ र तपाईँको त्यो अब्सेसनहरू चाहिँ बिस्तारै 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 के हुन्छ, सेलाउँदै जान्छ। It's an temporary thing. अनि यो गोराहरूले, होइन, यो स्कलर, लभ स्कलरहरूले प्रेमको बारेमा रिसर्च गर्नेहरू थुप्रै यो यहाँ त काउन्सिलिङमा हुन्छ, होइन। हाम्रो नेपालीहरू चाहिँ पास्टरलाई सोधेर के फटाफट भागेर बिहा गर्नेहरू हुन्छ भनेदेखि यहाँ चाहिँ प्रायः काउन्सिलिङमा जान्छ, कहिलेकाहीँ स्टेटले रिक्वायर्ड गर्छ, होइन। चर्चमा छ भने चर्च कोही मेम्बर छ भनेदेखि यहाँको चर्चहरूमा त विवाह गर्नुभन्दा अगाडि म्यारिज काउन्सिलिङ भनेर त्यो काउन्सिलिङको कतिपय सेसन लिनुपर्ने हुन्छ। लिएर पास्टरले सही गरेपछि मात्रै के हुन्छ, विवाहको लागि रेडी हुन्छ। अनि त्यो काउन्सिलिङ दिने पास्टरहरूले चाहिँ रिसर्च गरेर के पत्ता लगाएको छ भनेदेखि यो कति छ त यो लाइफ स्प्यान, यो अब्सेसिभ त्यो फिलिङको, तपाईँलाई त्यो किसिमको फिलिङ कतिसम्म आउँछ त लामो समयसम्म भनेर भन्दाखेरि म्याक्सिमम् 2 इयर्स रे। 2 वर्ष एकदम तन्काउँदा तन्काउँदा 2 वर्षसम्म चाहिँ त्यस्तो हुनसक्छ, होइन। Then begins a real life. त्यसपछि चाहिँ के हुन्छ, तपाईँको जीवन सुरु हुन्छ। अनि तपाईँले अत्यधिखेर 2 वर्षपछि थाहा पाउनुहुन्छ कि you will find out that being in love is not the foundation for a happy married life. प्रेममा फस्नु नै, एकअर्कालाई त्यसरी एकदमै नेपालीमा मोहनी लाग्नु पनि भन्छ, होइन, के हो, खै थाहा छैन। त्यो हुनु नै के होइन, विवाहको निम्ति चाहिने फाउन्डेसन होइन भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। अनि उनीहरूले चाहिँ के भन्छ भनेदेखि अब what is the foundation of dating, त्यसो किन डेटिङ गर्ने, किन मन पराउने, मन पराउनुको पनि कारण छ। मन पराउँदाखेरि चाहिँ के छ, प्राइमरी पर्पोज अफ डेटिङ अथवा primary purpose of getting to know each other चाहिँ के छ, एक अर्कालाई इन्टेलेक्ट बौद्धिक रूपमा हामी कम्प्याटिबल छौँ कि छैनौँ भनेर तपाईँले के गर्नुपर्छ हेर्ने कुरा हो। इमोसनल्ली तपाईँहरू एकअर्काप्रति कम्प्याटिबल छ कि छैन, सोसियल्ली तपाईँहरू एकअर्काप्रति कम्प्याटिबल छ कि छैन, आत्मिक रूपले तपाईँहरू एकअर्कासँग कम्प्याटिबल छ कि छैन, स्पिरिचुअल यो फिजिकल्ली होइन, एकअर्कासँग उमेरको हिसाबमा, हाइटको हिसाबमा विभिन्न कुराहरू आउन सक्छ होइन, कम्प्याटिबल छ कि छैन भन्ने कुराहरूमा चाहिँ हामीले हेर्न सक्छौँ। अनि यहाँ त्यस कारणले गर्दाखेरि यो हाम्रो वैवाहिक जीवनमा चाहिँ के हुन्छ भनेदेखि यो फलिङ इन the love भन्ने कुरा चाहिँ एउटा के हो, एउटा स्टेज हो। अनि तपाईँले चाहिँ के छ, ओहो म लभमा पऱ्यो मलाई त भन्दाखेरि ओहो मैले एकदम ठुलो गल्ती गरेँ अथवा के भन्नु पऱ्यो, that's very normal भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो। यो चाहिँ हुन्छ नै, यो नै हुने भएकोले गर्दाखेरि अब यो भएपछि मैले सक्ने सिद्धियो भन्ने कुरा पनि हुँदैन, तर के हुन्छ यो चाहिँ आउँछ र साथसाथै जान्छ पनि भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो। It comes and it goes. तर एउटा यहाँ अहिले मैले भन्नु खोजेको the whole point, मैले यो सबै फलिङ इन लभ अथवा यो के हो कस्तो हुन्छ भन्नुको मेन पोइन्ट चाहिँ के छ भनेदेखि तपाईँले लभ नगर्नुहोस् भन्नु खोजेको होइन, have no feelings भन्नु खोजे पनि होइन, तर भन्नु खोजेको कुरा चाहिँ you may have it, तपाईँले त्यो गर्नुहोस्, फिलिङ हुनुहोस्, रोक्नै सक्दैन होइन त फिलिङलाई त, तर just know it, this is not the foundation for your married life. तपाईँको वैवाहिक जीवनको फाउन्डेसन जग चाहिँ त्यो होइन भन्ने कुरा थाहा पाउनु पर्यो। यहाँ भने नि, यहाँ मैले सिम्सनको कुरा गरेँ होइन, तिनजना केटीहरूसँग, एकजनासँग चाहिँ उसले थोरै समय मात्र छ, दुईजनासँग चाहिँ मलाई त्यही केटी चाहिन्छ, त्यो केटी भएन भने म बाँच्नै सक्दिनँ भन्ने अवस्थामा भएको छ। अनि त्यो भएकोले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि एउटा जब त्यो स्टेज पार हुन्छ, त्यो इन्फ्याचुएसनको स्टेज पार हुन्छ, जब तपाईँको त्यो फिलिङ्सको समय परिवर्तन हुन्छ भनेदेखि रियल स्टेज सुरु हुन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। एक दुईवटा पोजिटिभ कुराहरू पनि छ होइन। जब तपाईँ फर्स्ट स्टेजमा त्यो फलिङ इन लभको स्टेजमा हुन्छ भनेदेखि तपाईँको मनमा मैले उसको निम्ति गर्न नसक्ने काम केही पनि छैन, मैले उसको निम्ति तिर्न नसक्ने मूल्य केही पनि छैन भन्ने फिलिङ आउँछ। केटाहरू हो भनेदेखि they will drive 500 miles just to meet 2 hours होइन, 500 माइल ड्राइभ गरेर 2 घन्टा भेटेर फेरि अर्को 500 माइल ड्राइभ गरेर फर्केर जानेहरू केटाहरू पनि हुन्छ। I happily do it भनेर भन्छ उनीहरूले। बिहा गरेपछि 5 माइल कुदाउ भने पनि सक्दिनँ पनि भन्छ उनीहरूले नै। अनि त्यो समयमा अघि पनि मैले भने जस्तै त्यो केटा अथवा त्यो केटी is the perfect girl or perfect boy for me भन्ने कुरा आउँछ। एटलिस्ट मेरो लागि चाहिँ हो, कहाँ पर्फेक्ट, उसको यो बानी खराब छ भन्दाखेरि मेरो लागि चाहिँ तिम्रो लागि नहोला, मेरो लागि चाहिँ पर्फेक्ट हो। आमाले बुवाले यसको यो कमजोर छ, यो कमजोर, ए केही देख्दैन, मेरो लागि पर्फेक्ट हो भनेर भन्छ। अनि एकअर्काको निम्ति धेरै इनर्जी खर्च गर्न सक्ने हुन्छ, एकदम ठुल्ठुलो काम गर्छ, त्यसले त त्यसलाई काम सम्झिँदैन र एकअर्कालाई खुसी गर्ने नै के हुन्छ उनीहरूको, एकअर्कालाई खुसी पार्नु राम्रो हो नि होइन। त्यस कारण त्यसलाई पोजिटिभ कुरा भनेको छु भनेदेखि नेगेटिभ कुरा चाहिँ के हुन्छ भनेदेखि तपाईँ कलेजमा पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँको ग्रेड अलिकति घट्छ। कोही कोहीले त मेन्टेन गर्न सक्ला, तर के हुन्छ अब जाँच आइरहेको हुन्छ हिस्टोरीको, म लभमा परेको मान्छेले हिस्टोरी के मतलब, इतिहास मलाई केही पनि चाहिँदैन, I'm in love भनेपछि के हुन्छ यो पुरानो पुरानो कुराहरूमा त्यति इन्ट्रेस्ट हुँदैन, यो जाँच भने जहिले दिए पनि हुन्छ, हरेक वर्ष आउँछ भन्ने जस्तो लाग्छ। When we are in love, the rest of the world does not matter. तपाईँले संसारले के भन्छ मतलब छैन, हम प्यार करते करते रहेंगे भनेर के के होइन।
दुनियाँ से नहीं डरेंगे त्यो मनमा आउँछ तपाईँलाई। अनि यदि कोही आयो भनेदेखि बिचमा भनेदेखि they are प्यार के दुश्मन, एनिमी अफ लभ भनेर उनीहरूलाई के छ, हिरो हिरोइनले नागाले सम्झे जस्तै सम्झिन्छ। एनिमी अफ लभ चाहिँ फरक आफ्नै दाइ पनि हुनसक्छ, आफ्नै आमा बुवा हुनसक्छ, होइन? मेरो प्रेमको दुश्मनहरू भनेर सबैलाई के गर्छ अनि भएको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर अब यहाँ सिम्सोनको बारेमा अलिकति हेरौँ, होइन? जब यो सिम्सोनलाई त्यो भन्यो नि, जब उसले चाहिँ त्यो स्त्रीसँग लभमा पर्यो भनेदेखि वास्तवमा उसको त खास भन्यो भनेदेखि उसको प्रेम अन्धा भएको कारणले गर्दाखेरि पलिस्ती एक नम्बरमा सोसियल्ली हेर्नुपर्ने कुरा चाहिँ के गरेन, हेरेन। ऊ को हो भन्ने कुरा चाहिँ हेरेन यहाँनिर सिम्सोनले, होइन? अनि यहाँ के छ, फेरि पढ्छु म यो 14 अध्यायको, होइन? सिम्सोनले तिम्नामा झरेर त्यहाँ तिनले एउटी पलिस्ती स्त्रीलाई देखे। जब तिन फर्केर आए तब तिनले आफ्नो बा र आमालाई भने, मैले तिम्नामा एउटी पलिस्ती स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। तिनकी आमा बाबाले तिनलाई भने, के हाम्रो आफ्नै कुटुम्ब अथवा हाम्रो आफ्नै जातिमा कोही स्त्री छैन? भनेको मतलब चाहिँ के छ भनेदेखि सिम्सोनले यहाँनिर के याद गरेन, उसको जन्म कसरी भएको भन्ने कुरा पनि याद भएन। स्वर्गदूतले के भनेको थियो उसले, ल यो 5 पदमा हेरौँ, 5 पद कहाँ छ? किनभने तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ, त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरेको एक नाजिरी हुनेछ, त्यसले नै इस्राएललाई पलिस्तीहरूका हातबाट छुटाउन सुरु गर्नेछ। सिम्सोनलाई चाहिँ के छ, परमेश्वरले पलिस्तीहरूको हातबाट छुटाउनको निम्ति के छ, उहाँले छान्नुभएको हो। त्यो चाहिँ उसको जीवनको प्राइमरी पर्पोज, सबभन्दा मुख्य मुख्य कारण चाहिँ के हो परमेश्वरले छान्नुभएकोमा? ऊ चाहिँ एउटा उसको जातिको, उसको व्यक्तिगत मात्र होइन, उसको परिवारको मात्र होइन, तर उसको सम्पूर्ण जाति सारा इजरायलको निम्ति ऊ एउटा परमेश्वरले मिसन दिनुभएको। जब हामी फस्छौँ भनेदेखि, मैले अघि पनि भने, मैले यहाँनिर प्रेममा फस्नु हुँदैन भनेको होइन। जब अन्धा रूपले सबैले हुँदैन हुँदैन भन्दा भन्दै पनि तपाईँ सिम्सोन जस्तो हुन खोज्नुभयो भनेदेखि चाहिँ के हुन्छ, कहिलेकाहीँ तपाईँले चाहिँ के छ, तपाईँलाई परमेश्वरले जुन योजना, जुन उद्देश्यले तपाईँलाई यो संसारमा जन्म दिनुभएको हो, त्यो योजना र त्यो उद्देश्यबाट तपाईँ बाहिर निकाल्ने दिशामा पार्न सक्छ। यहाँ सिम्सोनलाई के भयो, त्यस्तै भयो। अनि थाहा पाउनु पर्ने कुरा, तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि, यो प्रेममा फस्दाखेरि त्यो बाहेक संसारमा केही पनि महत्त्वपूर्ण छैन जस्तो लागे पनि तपाईँले विवाह गरिसकेको मान्छेहरूलाई हेर्नुहोस्, होइन, संसारलाई रियलिटी फिल्मबाट बाहिर आउनुहोस्, त्यो कथा र कहानीबाट बाहिर आउनुहोस् र रियल वर्ल्डको सामना गर्नुहोस्। त्यो महत्त्वपूर्ण नभएको होइन, महत्त्वपूर्ण छ, तर त्यो नै सबै थोक चाहिँ होइन। तर त्यो एउटा समयमा के आउँछ भनेदेखि त्यो नै सबै थोक हुने जस्तो लाग्छ। सिम्सोनले के भने मलाई त्यही नै चाहिन्छ भनेर आमा बुवालाई चाहिँ के गरेको छ, यहाँ पलिस्तीहरूकोमा पठाएको छ। पछि के हुन्छ तपाईँलाई हामीलाई थाहा छ कथा, होइन? बिहा गर्न जान्छ। बिहा गर्न जाँदाखेरि भोज दिइरहेको हुन्छ। भोज दिने क्रममा एउटा उखान भन्न मन लाग्छ सिम्सोनलाई। उखान भन्छ। उखान भनेपछि ल यो उखान तिमीले मिलायो भनेदेखि म यति यति लुगा दिन्छु भन्छ। पछि त भन्न नसकेपछि उसकै श्रीमतीलाई कर गर्न लगाएर त्यो उखानको अर्थ खोल्छ। त्यसपछि झगडा हुन्छ, फाइट हुन्छ। सासू ससुरासँग ठुलो फाइट परेर, होइन, भन्दा त्यो गाउँलेसँग फाइट परेर ऊ रिसाएर जान्छ। उसको बेस्ट म्यानले बिहा गरेर लान्छ उसको त्यो तिम्नाको केटीलाई, होइन। उसको ससुराली पनि ल त्यो जो मान्छे सिम्सोनको बेस्ट म्यान हो नि भनेर आइरहेको थियो नि, उसलाई बिहा गरिदिन्छ। पछि फेरि लिन जान्छ, तिम्रो त मैले दिइसकेँ भनेर भन्छ। त्यसपछि रिसाएर फेरि उसको पलिस्तीहरूको सबै खेतबारीहरू बिगारिदिन्छ। अनि दोस्रो नम्बरमा यहाँनिर चाहिँ के छ, त्यही व्यक्ति यो चाहिँ एकैचोटि के छ, 16 अध्यायमा जाँदाखेरि एक दिन सिमसोन गाजामा गएर त्यहाँ तिनले एउटा वेश्यालाई देखेर रात बिताउन त्यस कहाँ गयो भन्दाखेरि यहाँ के छ भनेदेखि ऊ एउटा चाहिँ आफू को हो भन्ने कुरा चाहिँ के छ, उसले बिर्सेको छ। अनि विशेष गरी जवानी अवस्थामा चाहिँ यो एउटा इमोसनले हामीलाई छोपेको अवस्थामा चाहिँ many times we forget who we are. धेरै पटक हामीले के गरिरहेको हुन्छौँ, म को हुँ भन्ने कुरा पनि बिर्सिरहेको हुन्छौँ। अनि जब तपाईँ त्यो बिर्सनुहुन्छ भनेदेखि तपाईँ र मैले याद गर्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले तपाईँ र मलाई यो संसारमा जन्म दिनुभएको हो र यो संसारमा तपाईँ र मलाई कति वर्ष राख्नुहुन्छ, तर तपाईँ र मलाई यो संसारमा राख्नु हुँदाखेरि परमेश्वरको चाहिँ विशेष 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 योजना छ भन्ने कुरा चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, थाहा पाउनुपर्छ। तपाईँको जीवनमा परमेश्वरको विशेष योजना छ, विशेष काम छ, जुन काम यो संसारमा तपाईँले बाहेक अरू कसैले गर्न सक्दैन। परमेश्वरको राज्यमा एउटा दुईटा कामहरू यस्तो छ जुन काम तपाईँले बाहेक अरू कसैले गर्न सक्दैन। संसारको 6 अरब मान्छेले उनीहरूको क्यापेसिटी नभएर होइन, उनीहरूको जुन स्थानमा तपाईँ हुनुहुन्छ, जुन स्किल तपाईँसँग छ, जुन वातावरण तपाईँको छ, जुन मौकाहरू तपाईँले पाउनुहुन्छ, जुन परिवारमा तपाईँ हुनुहुन्छ, जुन ठाउँमा तपाईँ हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँको त्यो ठाउँमा तपाईँको त्यो मौका, तपाईँको त्यो स्किल संसारको अरू कुनै पनि मानिसको नहुने भएकोले गर्दाखेरि परमेश्वरले तपाईँको निम्ति विशेष के छ, योजना राखेको छ। त्यस कारणले गर्दाखेरि जब हामी अन्धो भएर लाग्छौँ भनेदेखि अनि त्यहाँनिर चाहिँ के हुन्छ, अनि हामीले त्यो परमेश्वरको योजनाबाट चाहिँ तर्केर जान सक्छ। अनि यहाँनिर सबभन्दा यो मैले कुन कन्टेक्समा ल्याएको भनेदेखि सिम्सोनले चाहिँ कोसँग लभ गरेको थियो? पलिस्तीहरूसँग लभ गरेको थियो। हाम्रो मण्डलीमा एउटा शिक्षा के छ भनेदेखि तपाईँ विश्वासी हुनुहुन्छ भनेदेखि विश्वास नगर्नेहरूसँग लभ नगर्नुहोस् भनेर चर्चको अगुवाहरूले भन्न सक्छ, तपाईँ भन्न सक्छ होइन, भनेको छ उहाँहरूले, नभने म अहिले भन्छु होइन। तपाईँ विश्वासी हुनुहुन्छ भनेदेखि दिदीबहिनीहरू तपाईँले विश्वास नगर्ने केटाहरूसँग लभ गर्न मिल्दैन। पलिस्ती तपाईँ सिम्सोन जस्तो हो, केटी सिम्सोन, उनीहरू केटा पलिस्ती जस्तै हो, त्यो सोच्नु पर्यो होइन। तपाईँ दाजुभाइहरू तपाईँ विश्वासी हुनुहुन्छ भनेदेखि तपाईँले विश्वास नगर्नेहरूसँग म लभ गर्छु अथवा लभ पर्यो भन्न चाहिँ मिल्दैन। कतिपय हाम्रो मनमा के आउँछ भनेदेखि म विश्वासी बनाइहाल्छु नि भन्ने हुन्छ, आएको जस्तो पनि गर्छ फेरि होइन। तर याद गर्नुपर्ने कुरा के छ भनेदेखि जति इनर्जी तपाईँलाई चाहिन्छ नि त्यो विश्वास नगर्ने मान्छेले विश्वासी बनाउनलाई, त्योभन्दा 25% इनर्जी भएपछि तपाईँले विश्वास गर्नेबाट विश्वास नगर्ने बनाउनुको निम्ति। एउटा विश्वास नभएको मान्छेलाई विश्वास बनाउनको निम्ति जति गाह्रो छ होइन, तर विश्वास गर्ने मान्छेले विश्वास नगर्ने बनाउनु त्यति नै सहिलो छ। जब तपाईँलाई के छ, तपाईँको चाहिँ विश्वासी मान्छे विश्वास नगर्नेसँगको सम्बन्धमा रहन्छ भनेदेखि थुप्रैहरू के छ, म विश्वास एक दुईजना छ विश्वास नगर्नेहरूलाई बिहा गरेर लभ गरेर बिहा गरेर विश्वासी बनाएको केस पनि छ, तर थुप्रै थुप्रै केसहरू चाहिँ के छ भन्ने बेलामा सुरुमा चाहिँ म विश्वासी बनाउँछु भनेर सुरु गर्यो, तर पछि गएर आफू पनि आफ्नो विश्वास पनि एउटा अ थप्यो होइन, विश्वासीबाट अ थपेर अविश्वासी चाहिँ भएको छ। यहाँनिर अर्को एकदम बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो लभ is blind भन्ने कुरा कसरी थाहा पाउँछ भनेदेखि यो सिम्सनकै जीवनबाट थाहा पाउँछ। सिम्सनलाई विशेष गरी यो तेस्रो केटी होइन, यो दलिलासँग यो सब अब यो के छ भनेदेखि सिम्सोनले जब यो अहिले म 16 अध्यायको तलतिर केही समयपछि सिम्सोन सोरेकको बेसीमा बस्ने दलिला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे होइन। पलिस्तीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई गएर त्यसलाई भने, तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठुलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीको 1100 सिक्का पाउनेछौ। यहाँनिर चाहिँ सिम्सोनलाई थाहा छ त्यो पलिस्ती स्त्री भनेर, सिम्सोनलाई थाहा छ उनीहरू चाहिँ अब हाम्रो उनीहरू र हामी बिच लडाइँ परिरहेछ भनेर। अनि सिम्सोनलाई के थाहा छ भनेदेखि उनीहरूले दलिलालाई प्रयोग गरेर उसको शक्तिको रहस्य सोध्दैछ, उसले भन्यो भने उसले चाहिँ धोका दिन्छ भन्ने कुरा सिम्सोनलाई थाहा छ।
किनभने उसले फर्स्ट त झुटो बोलिदिया हुन्छ, यसले भन्छ कि भन्दैन भनेर, होइन। अनि ल त्यसैले दलिलाले सिम्सोनलाई भनी, मलाई भन्नुहोस् तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ? यो प्रश्न गर्लफ्रेन्डले कसरी सोध्न सक्यो होला बोयफ्रेन्डलाई? ल भन्नुहोस् तपाईँको चाहिँ के छ बल, महाबल केमा छ र तपाईँलाई कसरी बाँध्न सकिन्छ? सिम्सोनले त छक्क पऱ्यो होला, उसलाई किन मलाई बाँध्न मन लाग्यो हो भन्ने कुरा उसको दिमागमा आउँदै आएन, होइन। सिम्सोनले जवाफ दिए। अब सिम्सोन पनि के काम, उसलाई थाहा भयो यसले मलाई बाँध्न खोज्दैछ भनेर। यदि मलाई कसैले धनुका सातवटा नसुकेको ताजा ताँदाले बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्छु। उसले पनि गफ लगाइदियो, के भनिदियो, अब मलाई अब यो नसुकेको ताजा ताँदाले होइन बाँध्यो भने, होइन धनुको सातोतिर बाँध्यो भने म त्यसो भइहाल्छु भने। अनि त्यसै तब पलिस्तीहरूका मुखियाहरूले धनुका सातवटा नसुकेका ताजा ताँदा त्यसलाई ल्याइदिएर दलिलाले तिनलाई बाँधी। यहाँ हेर्नुहोस् त, त्यसले आफ्नी भित्री कोठामा मानिसहरूले लुकाइराखेकी थिए र त्यसले कराएर तिनलाई भनी, सिम्सोन पलिस्तीहरू तपाईँमाथि आइलाग्यो है, ल पलिस्तीहरू आयो है भनेर भन्यो। तर तिनले ताँदाहरू आगोमा परेको सनपातका धागाहरू जस्तै छिनाइदिएर तिनको बलको भेद जानिएन। सिम्सोनले के यहाँनिर के थाहा पायो? दलिलाले के थाहा पायो? सिम्सोनले चाहिँ के भनेको होइन रहेछ, साँचो कुरा भनेको होइन रहेछ भने थाहा पायो। सिम्सोनले के थाहा पायो? दलिलालाई भन्यो भनेदेखि उसले कुरा फुस्काइने रहेछ र उसले गर्ने रहेछ भन्ने थाहा पायो। त्यसपछि तब दलिलाले सिम्सोनलाई भनी, तपाईँले त मलाई बेवकुफ तुल्याउनु भयो र मलाई झुट बोल्नुभयो, यसपल्ट भन्नुहोस् तपाईँलाई कसरी बाँध्न सकिन्छ? प्रेममा परेको मान्छे कति मूर्ख हुन्छ भन्ने कुरा यहाँनिर हुन्छ। एकजनाले शत्रु जस्तो व्यवहार गरिरहेछ, एकजनाले चाहिँ प्रेममा परेको पागल जस्तो व्यवहार गरिरहेछ, होइन। भन्नुहोस् तपाईँले कस्तो बेकुफ भएर, तपाईँले त्यसो गरेर तपाईँको बल त अझै छ त, तपाईँ त अझै मरेन त, ल भन्नुहोस् अब के गरेदेखि तपाईँ मर्छ भने जस्तै हो नि, होइन। अनि उसले के भन्छ, तिनले त्यसलाई भने, ल फेरि अर्को कुरा भन्छ, उसले म भन्दिनँ यस्तो पनि त उसलाई एक थप्पड गालामा हिर्काउनु पर्थ्यो जस्तो लाग्छ कि यहाँनिर चाहिँ के हो यो, के सोधे जस्तो, होइन। मलाई मार्नु खोजेको, मेरो बल सिद्धाउनु खोजेको, मैले तिमीलाई भनेको टेस्ट गरेर हेर तिमी फेल भयो नि त यहाँनिर, यस्तो मैले जे भने ठ्याक्क तिमीले परिस्थितिहरूलाई भन्ने रहेछ, तिमीले मलाई बेकुफ बनायो, मैले तिमीलाई बेकुफ बनाएको भने तिमीले चाहिँ मलाई बेकुफ बनायो भनेर के भन्नुपर्ने, सिम्सोनले भन्नुपर्ने। तर सिम्सोन मान्छे बेकुफ नै रहेछ, उसले थाहै पाएन, बेकुफलाई बेकुफ बनाउनै नपर्ने रहेछ, होइन, ओरिजिनल बेकुफ भयो। हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, जब when you fall in love with a wrong person, थुप्रै बिहा नगरेको केटीहरू बिहा गरेको केटाहरूसँग लभ गरिरहेछ, थुप्रै मान्छेहरूले चाहिँ थाहा छ it's not going to work but they are pursuing. थुप्रै बिहा गरेको श्रीमानहरू बिहा नगरेको केटीहरूसँग लभ गरेर बसिरहेछ, विश्वासीहरू अर्काको श्रीमतीसँग लभ गरेर राख्नेहरू छ, अर्काको श्रीमानहरूसँग लभ गरेर राख्नेहरू छ। त्यो चाहिँ के हो? बेकुफ बनेको हो। यहाँनिर चाहिँ के छ भनेदेखि मैले संसारका मान्छेहरूको कुरा गरिरहेको छैन, होइन। अहिले हामी सबै विश्वासीहरू छौँ, अहिले हामीहरू सबै चर्चमा छौँ। मैले हाम्रो कुरा गरिरहेको, हाम्रा मण्डलीहरूमा भइराखेका कुराहरू हो। सिम्सोनको बारेमा कुरा गरिरहेको, जसको जन्मनुभन्दा अगाडिदेखि के छ, स्वर्गदूत आएर के गरेको छ, भनेको छ। When you fall in love, यो फल चाहिँ के छ, त्यो खाल्डोमा खस्नेको फल हो। जब तपाईँ प्रेमको खाल्डोमा के हुन्छ, खस्नुहुन्छ भनेदेखि you have become a victim, तपाईँ कसैको शिकार हुनुभयो, तपाईँ एउटा बेकुफ मान्छे बन्नुभयो र जसलाई म बेकुफ भएँ भन्ने कुरा पनि थाहा छैन। गएको हप्ता यो विल्लो क्रिक बिल ह्याबिल भन्ने एउटा ठुलो ग्रेट मेगा चर्च पास्टर छ, उनीहरूको चर्चको सबै एल्डरहरू र टिचिङ पास्टरहरूले राजीनामा दियो। त्यही समयमा एउटा इन्टरनेसनल लिडर्स कन्फरेन्स भइरहेको थियो त्यही चर्चमा। नेपालमा त दुईजना पास्टर, पास्टर समुएल कार्था ज्ञानेश्वर चर्चको पास्टर र रूपनारायण तिमसिना उहाँ मसँग बस्नुभएको थियो। उहाँहरू दुईजना पनि त्यही लिडरसिप कन्फरेन्समा भाग लिनको लागि आउनुभएको। सयौँवटा देशका लिडरहरू त्यो चर्चमा लिडरसिप कन्फरेन्समा भाग लिन आएको, तर त्यो चर्चको सबै बोर्डले राजीनामा गरेको त्यही हप्तामा हो। It's just 2 weeks before. संसारमा धेरै नाम कमाएको चर्चको के छ पास्टरहरू, उनीहरूको चाहिँ समस्या के हो भनेर भन्दाखेरि falling in love with wrong person. सिम्सोनको कुराहरू छ। There are so many Samsons in churches falling in love with wrong person. हाम्रा मण्डलीमा यसलाई अङ्ग्रेजीमा स्यामसोन भन्छ है, नेपालीमा सिम्सोन भन्छ होइन। There are so many Samsons in churches. Nepali यति धेरै सिम्सोनहरू छ हाम्रो चर्चहरूमा होइन, जो चाहिँ के छ गलत मानिसहरूसँग के छ प्रेममा फसिरहेको छ। प्रेम गर्नु नहुने होइन। जब तपाईँले एकदमै एउटा बुद्धिमानीपूर्वक होइन छान्नुहुन्छ, प्रार्थनासहित छान्नुहुन्छ, परमेश्वरले बिचमा ल्याउनु, प्रभु म यो स्त्रीलाई मेरो श्रीमती बनाउन चाहन्छु भनेर परमेश्वर इच्छामा एक अर्कामा आउँछ, त्यो ठिक छ। तर जब तपाईँले चाहिँ आफूलाई नजाँचिकन आँखा जुध्यो होइन, आजभोलि सबभन्दा खराब के छ भनेदेखि भेट्नै पर्दैन, तपाईँको हातमा भएको मोबाइल फोनले कनेक्सन गराइरहेको हुन्छ होइन। फेसबुकले थुप्रै घरहरू तोडेको छ, च्याटले, त्यो मेसेन्जर च्याटले थुप्रै परिवारहरू चाहिँ के गरेको छ, बिगारेको छ। त्यो भएकोले गर्दाखेरि यहाँनिर कुरा खालि सिम्सोनको मात्रै होइन होइन। सिम्सोनलाई जानी जानिकन उसलाई पनि थाहा छ यसले मलाई चाहिँ मार्छ भनेर, तैपनि के छ फर्स्ट टाइम धोका दियो, सेकेन्ड टाइम फेरि अर्को सेकेन्डचोटि पनि भन्छ तिनले यदि भने, अब 11 पद तिनले त्यसलाई भने यदि कसैले मलाई कहिल्यै नचलाएको नयाँ डोरीले कसिएर बाँध्यो भने म अरू मानिस जस्तो निर्भर भइहाल्छु। एकचोटि भने म उसलाई झुकुले माग्यो त्यस्तै छ म भनिदिन्छु भनेर भन्छ, दुईचोटि भन्छ, लास्टमा उसले के गर्नुपर्ने हुन्छ, आफ्नो वास्तविक रहस्य के हो त्यो खोल्छ उसले, र उसको चाहिँ के हुन्छ, उसको शक्ति सबै नाश हुन्छ। अनि यहाँनिर त्यसैले दलिलाले नयाँ डोरीहरू ल्याएर तिनलाई बाँधे। त्यस बेला पनि मानिसहरू भित्री कोठामा लुकी बसेका थिए र तब त्यसले कराएर भने, सिम्सोन पलिस्तीहरू तपाईँमाथि आइलागे है। तर तिनले आफ्ना पाखुराका डोरीहरू धागो जस्तै चुराइदिए। दोस्रोचोटि होइन, यहाँनिर भन्नु खोजेको पहिलोचोटि धोका दियो, दोस्रोचोटि पनि धोका दियो। फेरि दलिलाले तिनलाई भने तपाईँले त अझै पनि मलाई बेवकुफ तुल्याउनु भएको छ, के हो तपाईँको हामी गर्नु खोज्छ, तपाईँले त मलाई एकदमै झुटो बोलेछ। सिम्सोनले अझै पनि दलिलाले चाहिँ उसलाई के गर्न सकेको छ भनेर थाहा पाएन। यो मान्छेले चाहिँ मलाई साँच्चीकै मैले उसलाई भन्यो भनेदेखि उसले मलाई मार्छको मतलब के हो, ऊ मेरो प्रेमी होइन, उसले मलाई प्रेम गर्दैन भन्ने कुराको त प्रमाण हो नि यो। लभ is blind भन्ने कुरा चाहिँ के छ भनेदेखि यो बाटोबाट गइराख्यो भने म खस्छ, यो बाटोबाट म हिँडिराख्यो भने म मर्छु भनेर जान्दा जान्दै पनि हामी हिँड्छौँ भनेदेखि अनि त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ हाम्रो बेवकुफी हुन्छ। तिनले भने ल तेस्रो चोटिमा मेरा कपालका सातवटा लट्टालाई तानमा बुनेर किलाले कसेर राख्यो भने म अरू मानिस जस्तै निर्बल भइहालेँ। तिनचोटि पनि झुटो बोलेछ उसले। त्यसैले तिनी सुत्दा त्यसले तिनको कपालका ती सातवटा लट्टालाई तानमा बुनेर, हेर्नु चाहिँ गर्न भ्याएको, उसको कपाललाई तान भने बुझ्नुहुन्छ होइन, कपडा सिलाउने तान हुन्छ नि, धागोले गर्ने, धागो गर्नु सट्टा कस्तो मन्त्र मस्तसँग सुत्या हो यो सिम्सोन, म छक्कै परेँ होइन। उस के छ कपालका ती सातवटा लट्टालाई तानमा बुनेर किलाले कसेर राखी अरे, ल भयो अब। अनि फेरि त्यसले कराएर भने सिम्सोन पलिस्तीहरू तपाईँमाथि आइलागे है, तिनी निन्द्राबाट जागेर र तान समेत किला उगेलिदिए। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि। तब त्यसले तिनलाई भने तपाईँले मलाई प्रेम गर्नुहुन्छ भने कसरी भन्नुहुन्छ अरे? अब चाहिँ ल प्रेमको, जबकि तपाईँ मलाई आफ्नो कुरा बताउनुहुन्न, तिमीले प्रेम गर्छु भन्ने प्रमाण के हो? एक हप्ता चर्च जान नहुने, एउटा सङ्गतिमा छोड्न नहुने भनेर चाहिँ के हुन्छ? यो तिम्रो येशू प्रभुलाई के सधैँ येशू प्रभु नै भन्नुपर्ने, येशू छान्ने कि मलाई छान्ने, लु छान भनेर के गर्छ? अनि त्यहाँनिर तपाईँलाई चाहिँ च्यालेन्ज आउँछ प्रेमको। तिमीले do you लभ मी, होइन, तिमीले मलाई साँचो प्रेम गर्छौ भनेदेखि चाहिँ के गर्नु पर्यो? तेस्रो पल्ट पनि तपाईँले मलाई बेवकुफ तुल्याउनु भयो र तपाईँको महाबल केले दिन्छ भने अझ बताउनु भएको छैन। यसरी त्यसले तिनलाई यो कुराले दिनहुँ पिरोली र हैरान पार्यो। यो फेरि सिम्सोन को हो? परमेश्वरको अगमवक्ता। उसको योजना के हो? जन्मनुभन्दा अगाडिदेखिको योजना पलिस्तीहरूबाट इजरायलीहरूलाई छुटाउनु। तर के भयो? सिम्सोन पलिस्तीहरूको मध्ये एकजना स्त्रीसँग प्रेममा फस्यो। उसलाई उसको बोलावटसँग केही मतलब छैन, उसलाई उसको परमेश्वरको योजनासँग केही मतलब छैन, उसलाई उसको शत्रु को हो मित्र को होसँग मतलब छैन। उसलाई एउटै कुरा के मतलब छ, यो दलिलालाई के गर्यो भनेदेखि खुसी पार्छु म, र दलिलालाई जे गरे पनि खुसी पार्न सकिँदैन भन्ने कुरा सिम्सोनलाई के छैन, थाहा छैन। त्यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। सिम्सोनले के गरिदियो? कसैलाई नखोलेको रहस्यको कुरा, the secret thing के गरिदियो? खोलिदियो। किन खोलिदियो? किनभने सिम्सोन प्रेममा फसेको थियो। दलिला फसेको थियो? थिएन। That is a one way love. अनि यो एउटा पार्टीले चाहिँ के गरिरहेछ? फाइदा उठाइरहेछ। तिनले भने, मेरा कपालमा कहिल्यै छुरा लागेको छैन, किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरेको म एक नाजिर हुँ। उसलाई थाहा नभएको थाहा छ नि हो। जन्मैदेखि मलाई परमेश्वरको निम्ति अलग गरेको मान्छे म हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। तपाईँ र मलाई परमेश्वरले विशेष बनाउनु भएको छ, तर तपाईँ र मैले त्यो विशेष सम्बन्धलाई केही गर्यो भनेदेखि तपाईँ र म एउटा साधारण मान्छे जस्तो हुन सक्छ। सिम्सोन प्रेममा फसे पनि यदि उसले परमेश्वरको त्यो गुप्तको कुरालाई कम्प्रोमाइज नगरेको भएदेखि ऊ एउटा विशेष मान्छे नै भइरहेको थियो। तर प्रेममा फसेर ऊ यति बेकुफ भयो, उसले यति साह्रो अन्धो भयो, जसले गर्दा उसले के भन्यो, आफ्नो शक्तिको मात्रै बलको कुरा मात्रै होइन, परमेश्वरको सामुन्ने एउटा विशेष व्यक्ति हुने कुरालाई नै उसले आफ्नो गर्लफ्रेन्डको सामुन्ने, जो उसको साँचो गर्लफ्रेन्ड नै होइन, उसको सामुन्ने राखिदियो। तिनले सबै गुप्त कुरा बताएका हुन् भनेर जब दलिलाले थाहा पाए, तब त्यसले पलिस्तीहरूका मुखियाहरूलाई डाकी पठाएर भनी, झट्टै आउनुहोस्, तिनले मलाई आफ्नो गुप्त कुरा बताएका छन्। यसैले पलिस्तीहरूका मुखियाहरू आएर आफ्नो साथमा चाँदी पनि ल्याएर त्यसले सिम्सोनलाई आफ्नो काखमा सुताई र एकजना मान्छेलाई बोलाएर सातैवटा लट्ठा खौरिन लगाए। यसरी दलिलाले सिम्सोनलाई काबुमा पार्न लागि अनि तिनको बल हट्यो। तिनको बल के भयो? हट्यो। परमेश्वरले दिनुभएको बल जन्मदाखेरि रक्सी नपिइकन, कहिल्यै कपाल नकाटिकन, उसको आमा बुवालेदेखि एकदमै तयार गरिएको मान्छे एकजना केटीको प्रेममा फसेर आफ्नो बोलावट पनि गुमायो, आफ्नो बल पनि गुमायो, आफ्नो परमेश्वरको उपस्थिति पनि गुमायो। तब त्यसले कराएर भने, सिम्सोन, पलिस्तीहरू तपाईँमाथि आइलाग्यो। यो त दिनका दिनको डाइलग भइसक्यो। तर यसपालि चाहिँ के छ? रियल छ। यसपालि तिनी आफ्नो निन्द्राबाट जागेर भने, सधैँ चाहिँ म आफैलाई मुक्त गर्नेछु, तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भने तिनलाई थाहा थियो। यसपल्ट के भयो? परमेश्वरले छोडिदिनु भयो। च्यालेन्ज चाहिँ के थियो भनेदेखि दलिलाले वास्तवमा जब सोधे, तपाईँले मलाई भन्नु भनेको मतलब चाहिँ के हो? तपाईँको परमेश्वरलाई छोड्नु कि तपाईँको परमेश्वरलाई छोड्नु कि मलाई छोड्नु भनेर भनेको थियो। तर के भयो भनेदेखि सुरुमा त होइन, म परमेश्वरलाई छोड्दिनँ, म कहाँ परमेश्वरलाई छोड्नु, छोडे जस्तो मात्र गर्छु, होइन होइन भन्यो भन्यो, लास्टमा परमेश्वरलाई के भयो? छोड्यो। तब पलिस्तीहरूले तिनलाई पक्रे र तिनका आँखा निकालिदिए। अनि देख्दै नदेख्ने आँखा वास्तवमा निकाले पनि फरकै छैन। त्यो अन्धो आँखा भए पनि फरक छैन, नभए पनि फरक छैन। परमेश्वरले के गरिदिनु भयो? हुन दिनुभयो। कान पनि निकाल्नु पर्ने हो खास, त्यो सुन्दै नसुन्ने कान होइन, तर कान चाहिँ उसको बच्यो। संसारमा कोही होला त त्यसो बेकुफ मान्छे? प्रेममा फसेको मान्छे त्यस्तै हुन्छ। यो कुरा सिम्सोनको कुरा होइन, सिम्सोनको मात्रै कुरा भएको भएदेखि यहाँ लेख्नुपर्ने आवश्यकता थिएन।
जब तपाईँ प्रेममा फस्नुहुन्छ, फस्नु नपर्ने मान्छेसँग, जब तपाईँले समय बिताउनुहुन्छ बिताउनु नपर्ने मान्छेसँग भनेदेखि के हुन्छ? तपाईँ सिम्सोन हुनुहुन्छ र तपाईँको एक दिन के हुनेछ? कपाल मात्र काट्ने छैन, आँखा पनि जानेछ। तपाईँले जुन कुराहरू देख्नुहुन्थ्यो त्यो देख्न छोड्नुहुन्छ। तपाईँले जुन कुरा सुन्नुहुन्थ्यो त्यो सुन्न छोड्नुहुन्छ। तपाईँले जे गर्नुहुन्छ त्यो गर्न छोड्नुहुन्छ। किन? किन भनेदेखि तपाईँले चाहिँ गलत कदम बढाउनु भयो। मैले फेरि पनि दोहोऱ्याएर के भन्छु भनेदेखि मैले एउटा प्रेम गर्नु हुँदैन, लभ गर्नु हुँदैन भन्न खोजेको होइन। मैले भन्नु खोजेको कुरा चाहिँ के हो, तपाईँले गलत व्यक्तिसँग जब तपाईँले एउटा इलेजिटिमेट भनेर भन्छ होइन, तपाईँले यदि जवान केटीहरू तपाईँ कोही एकदमै विवाह केटाहरूसँग लागिराख्नु भएको छ भनेदेखि, छैन होला तैपनि भने, किनभने मैले देखाएको छु होइन चर्चभित्रै। दाजुभाइहरू तपाईँले कोही विवाहित स्त्रीहरूसँग सम्बन्ध राखिराख्नु भएको छ भनेदेखि, अथवा श्रीमान श्रीमतीहरू होइन, तपाईँले अरूको अथवा अरूको श्रीमान श्रीमती अथवा विवाह नभएको केटा अथवा केटीसँग सम्बन्ध राखिराख्नु भएको छ भनेदेखि चाहिँ के हो, तपाईँ सिम्सोनको बाटोमा हिँड्दै हुनुहुन्छ। अनि यो चाहिँ एकदम खतराको बाटो। प्रेमले सधैँ के गराउँछ? अन्धो बनाउँछ। अनि एकचोटि, दुईचोटि, तिनचोटिसम्म त यहाँ के छ, रेकर्ड गरेको छ। उसलाई चाहिँ के छ भन्यो भनेदेखि के हुन्छ, यसले चाहिँ गर्छ होला, बुझ्छ होला, चेतना आउँछ होला। एकचोटि होइन, दुईचोटि होइन, उसले जतिपल्ट भन्यो हरेकपल्ट दलिलाले चाहिँ गरेको छ। तर पनि लास्टमा उसले भन्दाखेरि चाहिँ उसले के सोच्यो थाहा छैन, गर्दैन कि भन्ठान्यो कि ल गरे पनि गरोस् भनेर भन्यो, मलाई थाहा छैन। मेरो विचारमा सिम्सोनलाई थाहा थियो, मैले यो उसले एकदमै मतलब भने अब म मरे पनि मर्छु। सिम्सोनलाई जब उसले भन्यो नि अन्त्यमा साँचो कुरा, मेरो कपाल काट्यो भने मेरो बल जान्छ भन्ने कुरा, मलाई जहाँसम्म लाग्छ सिम्सोनलाई चाहिँ थाहा थियो, मैले भन्यो भने उसले पलिस्तीहरूलाई भन्छ र पलिस्तीहरूले मेरो कपाल काटिदिन्छ र मेरो बल मैले गुमाउँछु भनेर सिम्सोनलाई थाहा थियो। तर थाहा हुँदा हुँदै पनि प्रेममा फसेको कारणले गर्दाखेरि, गलत व्यक्तिसँग प्रेममा फसेको कारणले गर्दाखेरि चाहिँ के भयो, उसले चाहिँ भन्नु पर्यो। र जब भन्नु पर्यो भनेदेखि उसको चाहिँ के भयो, अनि बल मात्र गएन। अब विचार यहाँ हेर्नुहोस् के भयो त्यसपछि, आँखा निकालिदिएर गाजामा ल्याएर त्यहाँ तिनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधे र झ्यालखानमा जाँतो पिँध्न लाए, तर तिनको कपाल खौरिएपछि फेरि बढ्न लाग्यो। यहाँ अब उसको कम्प्लिट चेन्ज भयो। यहाँनिर चाहिँ पहिला के थियो, उसले चाहिँ उसको एउटा उद्देश्य योजना के थियो भनेदेखि सारा इजरायलीहरूलाई पलिस्तीहरूको हातबाट छुटाउनु पर्ने मान्छे, इजरायलीहरूको आशा दिने मान्छे, परमेश्वरले विशेष शक्ति दिनुभएको मान्छे, तर एउटा गलत स्त्रीसँग प्रेममा फसेको कारणले गर्दाखेरि के भयो, सबै कुरो चकनाचुर भयो। जुन मानिसहरूबाट इजरायलीहरूलाई छुटाउनु पर्ने ऊ आफै नै त्यो मानिसहरूको के भयो, दास भयो। विचार गर्नुहोस्, कल्पना गर्नुहोस्, एकजना होइन मान्छे एकदमै बलियो मान्छे अचानक के छ, कपाल पनि छैन, ऊ त तक्लो भएको छ होइन। त्यसपछि आँखा दुइटै उनीहरूले निकालिदिएको छ, कति रिस उठेको रहेछ उनीहरूलाई। त्यसपछि उनीहरूलाई एकदमै साङ्लाले बाँधेको छ र झ्यालखानमा जाँतो पिँध्न लगाएको छ, जाँतो पिँधिरहेको छ। संसारले परमेश्वरको छोराछोरीहरूलाई गर्नु खोजेको चाहिँ यो हो। शत्रु चाहिँ के हुन्छ, डरलाग्दो सिंह चाहिँ गर्जन्छ होइन, कमजोर विश्वासको जरा हल्लाउँछ भने चाहिँ त्यो हो। तपाईँ र म यो संसारमा छौँ होइन, हामीले कहिले पनि बिर्सन नहुने कुरा चाहिँ के छ भनेदेखि तपाईँ र म यो संसारमा चाहिँ त्यत्तिकै एउटा एक्सिडेन्टली, एउटा अचानक संयोगवश म यहाँ आएँ होइन भन्ने कुरा चाहिँ होइन। परमेश्वरले तपाईँलाई विशेष योजना राखेर विशेष कामको निम्ति यो संसारमा चाहिँ के गर्नुभएको, ल्याउनु भएको। हाम्रो जन्म कहाँ भएको थियो, कहाँबाट कसरी कुन ठाउँमा ल्याउनु भएको छ र यो ठाउँमा ल्याउनु भएपछि उहाँले चाहिँ के गर्नुभएको छ, त्यसपछि हामीलाई यहाँनिर एउटा मौका दिनुभएको छ र मौका दिइसकेपछि उहाँले हाम्रो जीवनमा विशेष काम गर्न सक्नुहुन्छ। अनि यो विशेष काम गर्ने क्रममा चाहिँ थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि परमेश्वरले तपाईँ र मेरो निम्ति योजना बनाएको छ भनेर उहाँले हरेक पल्ट कान समातेर ल यो बाटो हिँड, जानु नपर्ने बाटो ठ्याक्क बन्द गरिदिने, जानुपर्ने बाटो एकदम खोलिदिने गर्नुहुन्न उहाँले। यदि परमेश्वरले तपाईँ र मलाई एउटा कम्प्युटर जस्तो बनाउनु भएको भएदेखि र यहाँनिर एन्टर थिच्छु, त्यसपछि यहाँनिर प्रोग्रामिङ गर्छु, त्यसपछि तिनचोटि एन्टर थिच्यो भने यो हुन्छ, त्यसपछि यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, हाम्रो जीवनमा परमेश्वरले क्लिक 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 गरिराख्नुहुन्न। त्यो क्लिक गर्ने माउस परमेश्वरले तपाईँलाई पनि दिनुभएको छ। कहिले सेभ गर्न सक्नुहुन्छ, कहिले डिलिट गर्न सक्नुहुन्छ। तपाईँले तपाईँको विश्वासलाई डिलिट थिचेर डिलिट गर्न पनि सक्छ, होइन? अथवा तपाईँले चाहिँ के छ, सेभ गरेर सेभ राख्न पनि सक्छ। एकजना मान्छेले के भनेको थियो भनेदेखि कलेजमा एकदम टाइप गरिरहेको थियो अरे, टाइप गरिरहेको थियो, एकदम पेपर लेखिरहेको थियो, होइन? अनि स्वात्त बत्ती निभेर गएछ, लेखेको सब गयो, फेरि गर्दाखेरि के पनि छैन, खै त डकुमेन्ट भन्दाखेरि मैले त सेभ गरेन, ओन्ली जिजस सेभ्स, होइन? येशूले मात्र बचाउनु। यदि उसले सेभ गरेको भएदेखि के हुन्थ्यो, बत्ती गए पनि उसको डकुमेन्ट चाहिँ बसिरहेको थियो। तपाईँ र म पनि के छ भनेदेखि थाहा पाउनु पर्ने कुरो ओन्ली जिजस सेभ्स भन्ने कुरा चाहिँ अब त्यो कम्प्युटरको डकुमेन्टमा पनि यसो हेर्दाखेरि अब बत्ती नजाउन्जेलसम्म टाइप गयो, ओहो कति सिद्धियो भन्ने जस्तो हुन्छ नि। तर बत्ती जानासाथ तपाईँ if you are not save, तपाईँको सबै के हुन्छ, खेर जान्छ। प्रभु येशू ख्रीष्टले हामीलाई बचाउनु भनेको कुरा पनि के छ भनेदेखि तपाईँको जीवनमा परमेश्वर विभिन्न योजनाहरू, विभिन्न कामहरू गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, एउटा च्याप्टरबाट अर्को, अर्को च्याप्टरबाट अर्को, अर्को च्याप्टरबाट अर्कोमा लगिराख्नु भएको छ, होइन? र त्यो सबै गर्दाखेरि चाहिँ के छ भनेदेखि परमेश्वर एउटा योजना छ जुन पुरा हुँदैछ, तर तपाईँले आफैलाई परमेश्वरमा बचाइराख्नु भएको छैन भनेदेखि जब अचानक एकजना तिम्नाको स्त्री अथवा तिम्नाको पुरुष आएर तपाईँलाई चाहिँ बत्ती तपाईँको जान्छ भनेदेखि तपाईँको काम सबै के हुन्छ, लस्ट हुन्छ। खै भन्दाखेरि छैन, अनि स्टार्ट अगेन भन्ने जस्तो हुन्छ। यहाँनिर सिम्सोनको मृत्यु कसरी हुन्छ, त्यसले how does he and? परमेश्वरसँग उसले प्रार्थना गर्छ, पछि उसलाई कैदीहरू यसरी बाँधिराख्दाखेरि ठुलो मन्दिरमा उसलाई चाहिँ के गर्छ, त्यसपछि यहाँनिर तमासा बनाउँछ, होइन? यहाँ तपाईँ यो विशेष गरी सिम्सोनको मृत्यु तल हेर्नुभयो भने त्यहाँ हामी नहेरौँ। जब उसले लास्टमा एकचोटि अन्तिममा प्रार्थना, प्रभु मलाई एकचोटि चाहिँ बल दिनुहोस् भनेर भन्छ, परमेश्वरले सुन्नुहुन्छ उसको प्रार्थना र उसले फेरि बल पाउँछ र उसले सबै त्यो भवनमा भएको सबै पलिस्तीहरूलाई मार्छ र आफू पनि के हुन्छ, मर्छ त्यहीँनिर। यसरी चाहिँ एउटा के छ, सिम्सोनको कथाको अन्त्य हुन्छ। अनि यहाँनिर चाहिँ के छ, बाइबलमा मैले लभ गर्ने मान्छेको जीवन यो चाहिँ ब्याड इक्जाम्पल, होइन? उसले चाहिँ के छ, कसरी एउटा गलत मान्छेसँग हामीले प्रेममा पर्यो भनेदेखि चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीले सिम्सोनको जीवनबाट चाहिँ हामीले सिक्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जतिजना जवान हुनुहुन्छ, विवाह गर्नुभएको छैन, होइन, तपाईँहरूको जीवनलाई या के याद गर्नुहोस् भनेदेखि यो कहिलेकाहीँ हामीलाई इन्फ्याचुएसन हुनु, होइन, कोही मान्छेले देख्दाखेरि मन पर्नु, कसैसँग प्रेममा फस्नु चाहिँ एउटा चाहिँ के हो, नर्मल हो, एउटा उमेरमा जसलाई पनि हुन्छ। तर त्यो भयो भन्दैमा तपाईँको ऊ चाहिँ पर्फेक्ट पर्सन हो भन्ने ग्यारेन्टी हुँदैन। त्यो चाहिँ के छ, एउटा पर्फेक्टली रङ पर्सन हुनसक्छ झन्। यो के छ, सिम्सोन र त्यो तिम्नाको स्त्री जस्तै तपाईँ पर्फेक्टली रङ पर्सनसँग एकदमै राम्रोसँग लभ पर्न सक्छ तपाईँको। अनि कहिलेकाहीँ हाम्रो मनमा के आउँछ भनेदेखि अब मैले लभ परेपछि त एकदमै छुट्नै सक्दिनँ त, म त कति दिन खानै मन लाग्दैन, कति दिन निन्द्रा लाग्दैन, के के हुन पनि सक्छ, त्यो पनि नर्मल हो। तर याद गर्नुपर्ने कुरा के छ भनेदेखि जस्तो सुकै प्राइस तिर्नु परे पनि, जस्तो सुकै गाह्रो भए पनि, यदि तपाईँको सम्बन्ध गलत मान्छेसँग छ भन्ने कुरा तपाईँलाई थाहा छ भनेदेखि जुनसुकै मूल्य, जतिसुकै महँगो मूल्य तिर्नु परे पनि त्यो चाहिँ एकदमै सस्तो हो।
जस्तो सुकै म मूल्य तिरेर तपाईँले आफूलाई छुटाउनु भयो भने त्यो चाहिँ के हो? सस्तो हो। यदि तपाईँले त्यो मूल्य तिर्न सक्नु भएन भनेदेखि तपाईँ चाहिँ के हुन्छ? It's just a matter of time, खालि यो चाहिँ समयको मात्रै खेल हो। तपाईँ चाहिँ एउटा के हुन्छ, एक्सिडेन्टमा पर्न सक्छ। जसरी सिम्सोनलाई चाहिँ के छ, एकचोटि झुक्क्यायो, दुईचोटि झुक्क्यायो, मेरो विचारमा तिनचोटि होइन 10 चोटि जति उसले गल्ती कुरा भन्यो होला, कहिले के के भन्यो थाहा छैन, हाँस उठ्दो हाँस्दो कुरा भन्यो होला। पहिला त एकदमै रमाइलो भयो होला उसलाई, तर के छ, त्यो चक्रव्यूहमा फसेको कारणले गर्दा एक राउन्ड, दुई राउन्ड, तिन राउन्ड, चार राउन्ड, कति राउन्ड घुम्यो, घुमिसकेपछि लास्टमा आएर उसलाई के गर्यो, जालमा पारेरै छोड्यो। प्रेममा फस्नु भनेको चाहिँ कतिपटक के हुन्छ त्यो हो। र कतिपटक चाहिँ राम्रो उदाहरणहरू पनि छ होइन, मन पराएर राम्रैसँग विवाह गरेर त्यसपछि एउटा असल परिवार हुने उदाहरणहरू पनि थुप्रै छ। त्यस कारणले गर्दाखेरि मुख्य कुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँ र मैले यो प्रेमको सम्बन्धमा के हो भनेर भन्दाखेरि जब कसैलाई त्यस्तो फिलिङ्स आउँछ भनेदेखि त्यो चाहिँ एउटा अननेचुरल होइन, नेचुरल हो। सबै as a part of being human being, we are emotional being. हामी चाहिँ एउटा के हो, भावना भएको मानिसहरू हौँ र हाम्रो भावना भएको मानिस भएकोले गर्दाखेरि कतिपटक कतिवटा अवस्थाहरूमा कतिवटा मानिसहरूसँग हामीले सङ्गत गर्दाखेरि चाहिँ के हुनसक्छ, त्यो इमोसनहरू आउन सक्छ। कतिपटक हामी राइट पर्सनसँग फल इन लभ हुन पनि सक्छ, राम्रो कुरा होइन। अब त्यसलाई कसरी सेकेन्ड लेभलमा म्यारेजमा लाने भन्ने कुरा दोस्रो कुरामा म भन्छु होइन। र तर यदि केही गरेर हामीले राम्रो होस् नराम्रो होस्, ठिक होस् बेठिक होस्, हामीले थाहा पाउनुपर्ने कुरा, बुझिराख्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँ लभमा पर्यो भन्दैमा that's not the end of it, त्यो नै सबै कुरा चाहिँ होइन भन्ने कुरा बुझ्नुहोस्। That is a part of your life. तपाईँको जीवन धेरै ठुलो छ, त्यो ठुलो जीवनमा एउटा सानो चाहिँ के हो, हिस्सा हो, जुनमा त हामीहरू सबैजना त्योबाट भएर जानुपर्छ। र भएर जाँदाखेरि यदि ठिक ठाउँमा छ, ठिक व्यक्ति छ भनेदेखि एउटा असरमा हुन्छ, ठिक छैन भनेदेखि छोडेर फेरि एउटा के छ, जो ठिक छ जे त्यसमा चाहिँ सुरु गर्न सकिन्छ। यो सिम्सोनले एकजना होइन तिनजनासँग गरेको छ। पहिलोमा एक्सिडेन्ट मात्र भयो, रिस उठाएर एउटा नराम्रो एन्डिङ भयो, तर ऊ मरेन। दोस्रोमा पनि ऊ मरेन, तर तेस्रोमा ऊ मऱ्यो होइन। खालि त्यो दलिलासँग मात्रै थर्ड राउन्डमा पछि गएर उसले भनेको होइन। पहिलो राउन्ड त्यो तिम्नाको स्त्रीसँग त के छ, उसले लभ गर्यो गर्यो गर्यो, पछि अर्कोले बिहा गरेर लग्यो, रिसाएर उसले विभिन्न एकछिन ट्रेजेडी भएर बसिरह्यो होइन। विभिन्न कुराहरू छ प्रेममा, कसै मान्छे के के हुन्छ हुन्छ होइन, सानो सानो कुरामा रिस पनि उठ्छ फेरि। त्यो भएकोले गर्दाखेरि याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि falling in love is not enough for successful marriage. Falling in love is a part of a human life. तपाईँ र मेरो जवान हुँदाखेरिको एउटा चाहिँ के हो, एउटा चाहिँ प्रक्रिया हो। त्यसमा तपाईँ पर्न पनि सक्छ, कतिजना मान्छेलाई त के हुनसक्छ, नपर्न सक्छ, हुँदैन हुनसक्छ, मलाई त भएन ठिकै छ, म त मेरो बुवाले खोजेको सँगै बिहा गर्छु भन्न पनि सक्छ। Some people fall in love after they get married होइन। यस्तै हुनुपर्छ भन्ने छैन। लभ गरेर म्यारिज गर्नेहरू असल हुने पनि छ, म्यारिज गरेर लभ गर्नेहरू झन् असल हुनेहरू पनि छ होइन। लभ र म्यारिज सँगसँगै गर्नेहरू पनि छ, त्यो पनि ठिक छ, it's okay, जस्तो सुकै भए पनि। तर बुझ्नुपर्ने कुरा चाहिँ फिल्म, त्यो हिन्दी फिल्मले देखाएको जस्तो प्रेम, म यो लभमा परेपछि यो मेरो संसार हो, संसारले जेसुकै भनोस्, do or die, के गर्छु कि मर्छु भन्ने कुरामा चाहिँ हामी कहिले पनि पर्नु हुँदैन होइन। त्यो छ भनेदेखि अनि हामी चाहिँ एउटा के छ, फस्यौँ, हामी चाहिँ एउटा दास भयौँ, सिम्सोन दास भएको जस्तै, जुन दासत्वले हामीलाई चाहिँ केमा लान्छ, मृत्युतिर लान्छ, अन्त्यतिर लान्छ, परमेश्वरको योजना सिद्धिने ठाउँतिर लान्छ। त्यो भएकोले गर्दाखेरि यो फर्स्ट सेसनमा तपाईँले चाहिँ म के चाहन्छु भनेदेखि तपाईँले आफ्नो जीवनलाई चाहिँ निहालेर हेर्नुहोस्। तपाईँ जतिजना विवाह गर्नुभएको छैन, तपाईँले आफूभन्दा अपोजिट सेक्सको मान्छेहरूसँग कस्तो व्यवहार गर्नुहुन्छ होइन, कोहीसँग रिलेसनसिपमा हुनुहुन्छ भने त्यो रिलेसनसिपलाई अब्जेक्टिभली एउटा राम्रोसँग प्रभुको वचन अनुसार होइन, एकदमै राम्रोसँग तपाईँले दाँचेर हेर्नुहोस्, जाँच गरेर हेर्नुहोस्। हामी परमेश्वरको इच्छा अनुसार छौँ छौँ कि छैनौँ, होइन? हामी दुवैजना सोसियल्ली, इमोसनल्ली, इन्टेलेक्चुअल्ली, होइन, लक्ष्यहरू यो सबै कुराहरूमा हामी कम्प्याटेबल हुन सक्छौँ कि सक्दैनौँ र कसरी हामी यदि हुन सक्छौँ भनेदेखि अब यो त it's just a first stage. विवाह गर्नुभन्दा अगाडि त्यहाँनिर अझै पनि के छ, गर्नुपर्ने थुप्रै कुराहरू छ। यात्रा अझ धेरै लामो छ। यो त पहिलो च्याप्टर हो। पहिलो च्याप्टर भएकोले गर्दाखेरि यसमा कतिवटा कुराहरू छ। त्यसपछि हामीले आफूले तयारी गर्नुपर्ने, सिक्नुपर्ने कुरा, एकअर्काको बारेमा थाहा पाउनुपर्ने कुरा अझै के छ, थुप्रै कुराहरू चाहिँ के छ, बाँकी छ। अनि त्यो बाँकीको निम्ति हामी एकअर्कालाई चाहिँ तयार गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा सोध्नु पर्यो भनेदेखि यदि तपाईँहरूमध्ये कोही गलत रिलेसनसिपमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले गर्नुपर्ने कुरा चाहिँ के छ, तुरन्तै नै, कहिले पनि डिले गर्नु हुँदैन। के छ, इमिडिएटली, it's fatal. यो चाहिँ के हो, एकदमै घातक छ। यो चाहिँ रङ रिलेसनसिप चाहिँ के छ, घातक भनेको it can lead to death, मृत्युमा लान सक्ने भएकोले गर्दाखेरि तपाईँले चाहिँ के गर्नुपर्छ, इमिडिएटली एकदमै ठुलो आफूलाई एकछिन सिम्सनको ठाउँमा राखेर हेर्नुहोस्, यो आफ्नो त्यो गलत सम्बन्ध भएको मान्छेलाई दलिला भनेर सोच्नुहोस्। दलिलाले जेसुकै भने पनि काखमै राखे पनि कपाल खौरिरहेछ भने थाहा पाउनुहोस्। कपाल खौरिने बेलामा के गर्यो, काखमा राखेर कपाल खौरिदियो। काखमा राखेर मक्खभर निदायो सिम्सन, होइन? गलत सम्बन्धमा चाहिँ के हुन्छ, जस्तो सुकै राम्रो देखे पनि नराम्रो नै हुन्छ। त्यो भएकोले गर्दाखेरि गलत सम्बन्धलाई चाहिँ तोडेर तपाईँले चाहिँ के गर्नु सक्नु पर्यो, यदि विवाहित हुनुहुन्छ भनेदेखि आफ्नो श्रीमतीलाई, विवाह भनेको चाहिँ के छ म पछि भन्छु, it's a work. Every marriage either becomes better or worse, it never stays the same. भन्नु खोजेको मतलब हरेक विवाह चाहिँ कि राम्रो हुँदै जान्छ कि नराम्रो हुँदै जान्छ। यो एउटै हामी 10 वर्ष भयो हामी एउटै लेभल छौँ भने कहिले पनि हुँदैन। तपाईँको वैवाहिक जीवनमा सम्बन्ध के हुन्छ कि राम्रो झन् राम्रो झन् राम्रो भएर बढ्दै गइरहेको हुन्छ कि खस्किँदै गएको हुन्छ, तर एउटै स्टेजमा कहिले पनि हुँदैन। अनि दोस्रो सेसनमा चाहिँ अब विवाह भनेको के हो र विवाहमा चाहिँ के छ, त्यो सम्बन्धलाई कसरी चाहिँ बलियो बनाउँदै लान सकिन्छ, त्यसका लागि चाहिने टुलहरू के के हो भन्ने कुराको बारेमा हामी हेर्नेछौँ। ल, यो सेसनलाई हामी यति नै राख्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।